हेलो एभ्रिवान, जे फिटनेस। आज हाम्रो जे फिटनेस पोडकास्टमा सदाबहार चर्चित सुपरस्टार कलाकार हुनुहुन्छ धिरेन शाक्यज्यू। उहाँ चाहिँ एकदम व्यस्त हुँदाखेरि पनि आज हामीलाई यति सानो पोडकास्टमा टाइम दिनुभएको छ। धन्यवाद दाई।
Thank you.
हजुर आरामै हुनुहुन्छ?
आरामै छु भन्नु पऱ्यो, आरामै छु।
यति बिजी है हजुर त अहिले भर्खरै होइन मर्निङ टाइममा हतार हतार अलिकति हाम्रै लागि भनेर पनि हजुरले टाइम दिनुभयो।
उहुँ। अँ, उहुँ। हजुर। अँ।
अलिकति छिटो गएर भए पनि वर्कआउट स्टार्ट गरेर हजुरले सकेर नै आउनुभयो।
उम्। हो, सकेँ, आजको वर्कआउट सकेर मात्रै आएको।
जहिले हजुर चाहिँ वर्कआउट चाहिँ एभ्री डे गर्नुहुन्छ?
उहुँ। एभ्री डे होइन, एक दिन म गर्दिनँ, स्याटरडे गर्दिनँ। स्याटरडे म 6 दिन गर्छु।
हप्तामा हजुरले 6 दिन चाहिँ वर्कआउट गर्नै हुन्छ।
एभ्री डे बिहान 6 बजे।
6 बजे, 6 बजेदेखि स्टार्ट।
हजुर।
कति बजे कति घन्टा गर्नुहुन्छ हजुर दाइ?
6 to 8, 8 बजीसम्म।
8 बजेसम्म गर्नुहुन्छ। 6 to 8 every time, त्यही टाइम हुन्छ हजुरको है?
6 to 8 बिहान every day morning. त्यो हुन्छ। यदि इनकेस सुटिङहरू यस्तो प्रोग्रामहरू भयो भने त छुट्छ, टाइम तलमाथि हुन्छ।
हजुर।
सुटिङहरू नभएको बेला त एभ्री डे बिहान 6 to 8
हजुर हजुर, जहिले जहिले।
डेली गर्छु।
अनि हजुर त के अरे हाम्रो ललितपुर जिल्लाको चाहिँ उपाध्यक्ष पनि हुनुहुन्छ बडी बिल्डिङ एसोसिएसनको होइन?
बडी बिल्डिङ, ललितपुर बडी बिल्डिङ उपाध्यक्ष छु।
हजुर चाहिँ कसरी लाग्नुभयो यो बडी बिल्डिङ क्षेत्रमा?
अब यो कसरी लाग्नुभयो भनेर सोध्नु पर्दाखेरि यो म गेमहरूमा सानैदेखि
हजुर चाहिँ गेम पनि खेल्नुभएको छ बडी बिल्डिङ?
नै खेलेको छैन। एक्चुअली खेल्ने त्यो सोचमा थिएँ म, किनभने म सानैदेखि गेमहरूमा एकदम इन्ट्रेस्टेड थिएँ म भनौँ न।
हजुर
अब जस्तो लाइक फुटबल, भलिबल यस्तोमा।
हजुर।
अनि फुटबलमा साह्रै म एकदम क्रेजी छु फुटबल त अहिले पनि म खेल्छु फुटबल त अहिले पनि भ्याटरन गेमहरू जस्तो खेल्छु।
हजुर।
अनि यस्तो सानैदेखि फुटबल गेम, ग्रुप गेम खेल्ने गर्दाखेरि मलाई कस्तो कस्तो लाग्यो भन्दाखेरि कहिले पनि आफ्नो नाम अगाडि नआउने कि ग्रुप गेम खेल्दाखेरि। जस्तो लाइक फुटबल खेल्यो भने 11जना हुन्छ, भलिबल खेल्यो भने 6जना हुन्छ होइन, लाइक ब्याडमिन्टन खेल्यो भने 2जना हुन्छ।
हजुर। दुईजना हुन्छ।
अनि आफू एक्लो सिङ्गल गेम आफ्नो नाम कहिले पनि अगाडि नआउने।
अनि बडी बिल्डिङमा त हुन्छ नि दाइ।
होइन, त्यही त। अनि मैले के सोचेँ भन्दाखेरि त्यसपछि गेमहरू कहिले पनि अब आफ्नो नाम अगाडि नआउने, अब सिङ्गल गेम खेल्छु भन्ने मैले सोच बनाएँ कि मैले सिङ्गल गेम खेलाइमा के भन्दाखेरि यदि हारे पनि म आफै सिङ्गल हार्छु, जिते पनि म सिङ्गल जित्छु भने।
हजुर। सिङ्गल जित्छु।
अनि के गर्ने भन्दा मेरो फिजिक यदि मेन्टेन गर्दा गर्दा मेरो अलिकति स्ट्रक्चर अलिक राम्रै थियो मेरो सानोमा पनि।
हजुर
अनि त्यसपछि मलाई बडी बिल्डिङमा जानु मन लाग्यो मलाई, यो धेरै वर्ष अगाडि कुरा।
हजुर।
अनि बडी बिल्डिङ गऱ्यो भने जिते पनि म एकैचोटि म आफै जित्छु, हारे पनि म एक्लै हार्छु सिङ्गल भएपछि। अनि त्यो बडी बिल्डिङ गर्न लाग्यो म सानो भने चाहिँ। अनि मैले सोचेको थिएँ एकपटक म जिम गर्छु, अब यस्तो यस्तो पर्फेक्ट बडी बनाउँछु, एकपटक म मिस्टर नेपाल हुन्छु भन्ने सोचमा मैले बडी बिल्डिङ सुरु गरेँ।
हजुर।
मेरो ठाउँ यो धेरै अगाडि, यो 30 साल अगाडि कुरा हो।
यो चाहिँ कति सालको कुरा? यो आजभन्दा ए हजुर।
म फिल्म लाइन आउनुभन्दा अगाडि। तर फिल्म लाइन आउँछु भनेर मैले बडी बनाएको थिएन कि, तर सोचेको पनि थिएन म फिल्म लाइनमा आउँछु भनेर।
ए हजुरले त्यतिखेरसम्म पनि सोच्नु भएको थिएन कि यति सुपरस्टार कलाकारले म यो फिल्म लाइनमा आउँछु भनेर सोच्नु पनि भएको थिएन?
न सोचेको थिएन।
ओहो हजुर, एकदम इन्ट्रेस्ट कुरा पो यहाँ त आयो त।
अब म त स्पोर्ट्समा एकदमै इन्ट्रेस्ट होइन, एकदम सोच त मेरो कस्तो भने स्पोर्ट्समा म धेरै अगाडि थिएँ।
हजुर।
अनि सिङ्गल गेम खेल्छु भनेपछि त्यसपछि म बडी बिल्डिङ गर्न लागेँ। बडी बिल्डिङ गरेको मैले कति 4-5 वर्ष जति कति भइसकेको थियो।
हजुर।
अनि मेरो जस स्ट्रक्चरहरू धेरै राम्रो भइसकेको थियो र सोचाइ नै थिएँ त्यो कि एकपटक म बडी बिल्डिङ पर्फेक्ट बडी बनाउँछु, एकपटक मिस्टर नेपाल हुन्छु भन्ने सोच क्या। त्यसपछि त के हुन्थ्यो थाहा थिएन मलाई।
हजुर।
त्यो सोच लिएर म 4-5-6 वर्ष जति भइसकेको थियो मैले ट्रेनिङ गरिरहेको।
हजुर।
अनि बडीको राम्रो बन्ने सेपहरू मेरो भइसकेको थियो, बनिसकेको थियो। अनि अचानक मलाई एउटा मेरै साथीहरूले मेरो गाउँ तानसेन पाल्पामा एउटा भिडियो फिल्म बनाइरहेको, बनाउने एउटा सोच बनाएपछि उनीहरूले चाहिँ ल धिरेनको यस्तो यस्तो त्यो बडी स्ट्रक्चर राम्रो छ, उसलाई पुलिसको रोल राम्रो पनि सुहाउँछ भनेपछि मलाई एउटा सानो रोल दियो त्यसमा, त्यो भिडियो फिल्ममा।
हजुर। हजुर।
यो 32-35 वर्ष अगाडि कुरा हो। अनि त्यो फिल्ममा मैले सानो रोल गरेँ मैले, पुलिसको रोल।
हजुर।
अनि गरिसकेपछि अनि मलाई पोखराको एउटा फेरि भेटौँला भन्ने फिल्मको डाइरेक्टर प्रड्युसरले मलाई देख्यो। अनि उसले अर्को फिल्म बनाउन लागेको रहेछ, सेरलाई ठुलो फिल्म।
हजुर।
अनि उसले मलाई अफर गर्यो होइन।
हजुर।
मेरो अनि भिडियो फिल्म त्यो सानो मैले केही रहरै रहरमा गरेको थिएँ साथीहरूको लयलयमा। अनि त्यो प्रड्युसरले देखेपछि मलाई अनि त्यो फिल्ममा अफर गरिसकेपछि अनि फेरि म त्यसको लागि
हजुर त त्यतिखेर त एकदम यङ होइन, एकदमै ह्यान्डसम, बडी पनि त टक्कसँगले पहिलोचोटि नै त्यस्तो बडी भएको देख्दाखेरि त प्रड्युसरहरू जो पनि दङ्ग परेको थियो होला नि त होइन?
थियो थियो। अँ अँ म त फिल्म लाइनमा आउने सोचै बनाएको थिएन।
अँ,
बडी बिल्डिङमा बडी बिल्डिङ गरेपछि भाग लिन्छु भने मैले 5-6 वर्ष ट्रेनिङ गरेको थिएँ, तर बडी स्ट्रक्चर मेरो राम्रो सेप भइसकेको थियो कि।
हजुर, हजुर।
त्यो देखिसकेपछि मलाई पोखराको प्रड्युसरले फेरि मलाई यो मेरो भिडियो फिल्म सकेपछि त्यसमा अफर गर्यो मलाई। त्यसको अफरको लागि उसले मलाई त्यसको त्यो चलचित्रको नाम थियो विवश भन्ने थियो।
ए हजुर। विवश।
त्यसपछि उसको ट्रेनिङ उसले मलाई केही केही एक्टिङका यताउति ट्रेनिङ लिनुहोस् तपाईँले भनेपछि म काठमाडौँमा आएँ, ट्रेनिङ लिन आएँ म।
हजुर।
ट्रेनिङ लिन आउँदाखेरि मैले एक्टिङको क्लास लिएँ, मैले त्यसपछि डान्सको क्लास लिएँ।
उहुँ।
अनि फिजिकल फिटनेसको लागि म त्यति बेला ज्याठा हेल्थ क्लबमा जान्थेँ। त्यति बेला म ठमेलै बस्थेँ त्यति बेला।
ज्याठाको नेपाल व्यायाम मन्दिर।
अनि ज्याठामा नेपाल व्यायाम मन्दिर
त्यतिखेर त त्यो मात्रै थियो होला है दाइ? जिम हाउस यहाँ काठमाडौँमा प्रायै थिएन होला है?
थिएन, एउटा नेपाल व्यायाम मन्दिर अनि एउटा लाजिमपाटमा एउटा थियो भर्खर खोलेको।
ए ए हजुर।
अनि म ठमेल बस्ने भएको हुनाले मैले त्यो नेपाल व्यायाम मन्दिरमा नजिक भएर त्यहाँ ट्रेनिङ लिएँ।
उहुँ। नजिकै पऱ्यो हजुरलाई। अँ।
त्यसपछि ट्रेनिङ मेरो सबै ट्रेनिङहरू पुरा भइसकेपछि अनि म सुटिङको लागि पोखरा गएँ।
उम्। हजुर,
म पोखरा गएर सुटिङमा गएँ, 2 महिना पोखरा गएर सुटिङ गरेँ मैले।
हजुर।
यो 30-32 वर्ष अगाडि कुरा हो।
ए हजुर।
त्यो फिल्म कम्प्लिट भइसकेपछि फर्केर आएपछि फेरि मलाई अर्को फिल्मको अफर आयो। त्यसपछि त्यो त पब्लिसिटी भइहाल्यो।
ए भनेपछि अफरमा अफर, अफरमा अफर है?
अँ अँ
थपिँदै गयो।
त्यसपछि त्यो विवश भन्ने फिल्मको पोखरामा सुटिङ थियो। बाई the way त्यो फिल्म सुटिङ भएन। त्यसपछि लगत्तै मैले पहिलो प्रेम सुटिङ गरेँ।
हजुरको पहिलो प्रेम भनेको हजुरको पहिलो मुभी?
पहिलो प्रेम पहिलो मुभी, मेरो भिडियोमा मेरो प्रतीक, सेलुलाइटमा मेरो पहिलो प्रेम, जसको डाइरेक्टर चेतन कार्की थियो।
हजुर। ए हजुर। हजुर।
त्यो फिल्ममा सबै मल्टिकास्ट थियो, म मात्र एउटा नयाँ कलाकार थिएँ।
उहुँ, उहुँ।
त्यो मेरो विचारमा 2050 सालको हुनुपर्छ यो।
2050 सालको त्यो मुभी।
त्यो मलाई अलिअलि याद छ, त्यो 50 सालको हुनुपर्छ।
हजुर। अँ।
त्यो सुटिङ मैले 2 महिना पोखरा गरेर फर्केर आएपछि मैले दोस्रो फिल्म मैले कर्जा भन्ने फिल्म फेरि मैले साइन गरेँ, मलाई अफर आयो।
उहुँ। हजुर,
अनि कर्जा फिल्म गरिसकेपछि निकै व्यस्त भएँ, पछि फर्केर हेर्नु परेन।
हजुर। अनि त्यसपछि हजुरले बडी बिल्डिङलाई नै छोड्नुभयो?
त्यो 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 छोड्ने भन्नाले मैले अटोमेटिकली छोड्नु पऱ्यो कि मैले फर्केर हेर्ने, मलाई यति अफर आयो कि फेरि मैले टाइमै भएन फेरि मलाई।
टाइमै भएन।
अनि फेरि त्यसपछि वान बाई वान मलाई अफर आयो फिल्मको।
हजुर।
त्यसपछि मैले फर्केर हेर्ने, अरू अरू काम गर्नुको लागि मैले फर्केर हेर्ने मैले त्यो नै पाइनँ, मौकै पाइनँ भनौँ न।
उहुँ।
अनि फिल्म त्यो पछि त्यो, त्यो पछि त्यो, त्यो पछि त्यो, यति व्यस्त भयो कि मैले अनि फिल्म लाइनको एउटा भूत सवार जस्तै चस्का लाग्यो मलाई।
हजुर। हजुर।
अनि त्यसपछि ल ठिकै छ, त्यो पनि मेरो प्रोफेसनल हो, यो पनि मेरो प्रोफेसनल बनाउनु थालेँ कि मैले। अब एउटा न एउटा मैले अँगाल्नु पर्थ्यो मेरो त्यसमा।
उहुँ।
अनि मैले फिल्म लाइन नै अँगालेँ कि मैले।
हजुर।
अब वान बाई वान सुटिङ, एउटा सुटिङमा जाँदा 1 महिना, 2 महिना, 3 महिना लाग्थ्यो।
उम्।
त्यो टाइम त्यसरी बित्दै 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 गएपछि अनि फिल्म लाइनतिर लाग्यो। अनि मेरो बडी बिल्डिङको सपना त्यहाँबाट हट्दै गयो, सपनैमै रह्यो त्यहाँबाट।
सपनामै रह्यो। र पनि अहिलेसम्म हजुरले चाहिँ आफूलाई बडीलाई चाहिँ फिट राख्नुको लागि व्यायाम चाहिँ गर्नुहुन्छ, जिम चाहिँ जानुहुन्छ।
जिम चाहिँ गर्छु। त्यसपछि मलाई त्यो त्यो पहिला त्यस भएर मान्छेको जीवनमा फिटनेस रहनु एकदमै इम्पोर्टेन्ट छ।
अँ, हजुर। उहुँ।
चाहे आफूले भ्याउँदो समय मिलाएर 1 घन्टा त व्यायाम गर्नु एकदम इम्पोर्टेन्ट छ।
हजुर।
यदि मान्छेको लाइफमा यदि आफ्नो स्वास्थ्य स्वस्थ रह्यो भने न त जिन्दगी जिउनुको मजा अर्कै हुन्छ।
हो नि, हो नि।
त्यो कारणले मैले हरेक इन्टरभ्यूमा मेरो फिटनेसको बारेमा म कसैले इन्टरभ्यू सोध्ने यताउति गरेँ भने यो सजेस्ट गर्ने गर्छु, मैले यस्तो सल्लाह दिने गर्छु म जो कोहीलाई पनि।
हजुर, हजुर। अनि हजुर त वर्कआउट त गर्नुहुन्छ, डेली हप्तामा 6 दिन त गर्नुहुन्छ 2 घन्टा। खानेकुराहरू पनि त हजुर त एकदमै हेल्थ कन्सियस नै हुनुहुन्छ होला नि त, खानेकुराहरूलाई पनि त्यसरी नै म्यानेज गर्नुहुन्छ होला?
खालि त्यो गर्नुपर्छ त्यो, किनभने मान्छेले अब कतिपय हेल्थ क्लबमा जिम गर्ने मान्छेहरूले, अब जिम गर्ने मान्छे कति मेम्बरहरूले सोध्ने पनि गर्छ कि अब राम्रो बडी देखेर मेम्बर हुन्छ, अनि उनीहरूले सोच्छ कि मैले पनि जिम गरेँ भने 6 महिना, 3 महिना, 6 महिना, 1 वर्षमा यस्तै हुन्छ भने उसको
अँ। उम्। हजुर। अँ। हुन्छ भन्ने। तर कति लागेको छ यो बडी बनाउनुको लागि थाहा हुन्न?
सोचाइ त्यस्तो हुन्छ होइन। बडी अब यदि ध्यान दिएर गऱ्यो भने हुन्छ, तर बडी जिम मात्र गर्दैमा एकदम भयङ्करै राम्रो बडी स्ट्रक्चर राम्रो हुन्छ भने पनि म भन्दिनँ, किन त्यसपछिका कुराहरू पनि हुन्छ नि त।
उम्। उहुँ। हजुर। हजुर।
त्यसपछिका कुराहरू के भन्दा धेरै किसिमको कुराहरू हुन्छ, त्यो त तपाईँलाई पनि थाहा छ, तपाईँ पनि एउटा बडी बिल्डर हुनुहुन्छ र इन्स्ट्रक्टर पनि हुनुहुन्छ होइन, त्यो त तपाईँलाई पनि थाहा होला।
हजुर।
जिम मात्रै फलाम उचाल्यो जिम मात्रै गरेमा यस्तो अब धिरेन शाक्यको जस्तो म त बडिविल्डर जस्तो भइन्छ सोच हुन्छ कि मान्छेलाई।
उहुँ।
त्यसलाई इन्स्ट्रक्टरहरूले पनि अब अलिकति सजेस्ट गर्नुपर्छ होइन।
हजुर।
जिम गर्नु त पर्छ नै, जिम गरिसकेपछि त अरू धेरै कुराहरू हुन्छ, जस्तै खाने डाइटका कुराहरू, खाने कुराहरूको कस्तो किसिमको एक्ज्याक्टली मैले त्यो भन्न लागेको थिएँ होइन।
धेरै। डाइटिङ भयो, टाइममा सुत्नु पर्यो।
अब निन्द्रा पुऱ्याउनु पऱ्यो, टाइममा सुत्नु पऱ्यो, टाइममा उठ्नु पऱ्यो।
हो। उठ्नु पर्यो।
अब खानेकुरामा धेरै कुराहरू हुन्छ नि, त्यो तपाईँलाई पनि थाहा छ होइन।
हजुर।
यो मैले बारम्बार भन्ने पनि गर्छु।
अनि एभोइड गर्नु पर्यो होइन?
अनि ल
मन लागि लागि पनि त्यो कुरा मलाई खानु मन लागेको छ र पनि होइन?
एक्ज्याक्टली हो नि, हो नि। ल अब चिल्लो पिरो यस्तो खानेहरू हुन्छ, कस्तो खानु मन लाग्छ त्यसलाई छोड्नु सक्नु पऱ्यो।
अँ। हजुर।
मेन कुरा त अब तपाईँलाई पनि थाहा छ, मेन कुरा अब पानी त म्याक्सिमम् खानु पऱ्यो, निन्द्रा पुऱ्याउनु पऱ्यो क्या मेन कुरा होइन।
हजुर।
निन्द्रा पुऱ्याउनु पऱ्यो, सुताइको कति अब 6 घन्टा मिनिमम 8 घन्टा।
हजुर कति घन्टा सुत्नुहुन्छ?
म त म्याक्सिमम् सुत्छु, म त निन्द्रा त मैले बिगार्दै बिगार्दै, यदि मेरो सुटिङ परेन भने होइन म 9-10 बजे सुतिसक्छु, म 6 घन्टा त म पुऱ्याउँछु नै।
उम्। परेन भने। उम्।
मेन जिमरहरूलाई, जिम गर्नेहरूलाई स्वास्थ्य स्वस्थ राख्नलाई त निन्द्रा पनि एकदम प्लस पोइन्ट हो।
एभ्री टाइम। उहुँ। एकदम। ए अनि खानेकुरा त छँदैछ।
अनि त्यसपछि खानेकुराहरू त छँदैछ छँदैछ।
अनि हजुरको कुनै दिन यस्तो टाइम पनि छ बिहानदेखि बेलुकासम्म हजुर नसुती नसुती पनि हजुरको जुन जुन अफर आएको टाइममा हजुर जुन सुटिङको टाइममा तपाईँ एक्सर्साइज होस् या सुत्नु टाइमहरू बिर्सिनु भएको, त्यो पनि छोड्नु भएको कुनै टाइम छ? बिहानदेखि बेलुकासम्म, बेलुकादेखि फेरि बिहानसम्म त्यस्तो पनि?
अनि त्यस्तो गरेको छु सुटिङमा त मैले कहिले अब योभन्दा पहिला पहिला पनि दुईवटा फिल्मको सेड्युल जुत्थ्यो, मलाई डे नाइट गर्नु पर्थ्यो मैले।
हजुर। उहुँ।
अनि काम त गर्थेँ तर जिम गर्ने समय हुँदैन थियो मसँग त्यति बेला।
हजुर।
जिम गर्ने समय हुँदैन, मैले अब जुन दिन अब सुटिङ मेरो सकिन्थ्यो, जुन मेरो समय मिल्थ्यो त्यसलाई म ब्यालेन्समा गरेर मिलाएर वर्कआउट गर्थेँ मैले, त्यसरी गर्थेँ।
हजुर। हजुर।
तर हामी गरिसक्ने मान्छेलाई, थाहा भएको मान्छेलाई त 5-7 दिन ग्याप भयो भने, 1 महिना ग्याप भयो भने हामी रेगुलर 7 दिन गऱ्यो भने त त्यो आफ्नो ठाउँ जस्तै आउँछ।
अँ। अँ। त्यो जस्तोको त्यस्तै हामीले आफ्नो बडीलाई आफ्नो फ्रेममा ल्याउन सकिहालिन्छ होइन?
सकिन्छ, सकिन्छ, हजुर सकिन्छ।
अनि हजुरले अहिले देखिराख्नु भएको छ, हजुर जस्तो मैले अहिलेसम्म होइन यस्तो बडी भएको कुनै पनि कलाकार मैले देखेको छुइनँ, अनेस्टली भन्नु पर्दाखेरि होइन। अहिले हजुरले देखिराख्नु भएको छ कि एउटा कलाकार आउँछ, एक्टिङमा मात्रै ध्यान दिएको देखिन्छ होइन, तर बडीको स्ट्रक्चर पनि चाहिन्छ भन्ने चाहिँ सायद उहाँहरूलाई नलागेको हो कि होइन? हजुर के भन्न चाहनुहुन्छ? हजुरले देखिराख्नु भएको छ बाहिर पनि जुनै एक्टरहरू एक्ट्रेसहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो बडीलाई मेन्टेन गरेर उहाँहरू चाहिँ जस कलाकार हुनुहुन्छ।
हो। होइन त्यो हो, त्यो अब देख्न सकिन्छ होइन।
उहुँ।
यसमा कस्तो भने मान्छेको आफ्नो आफ्नो इन्ट्रेस्ट पनि हुन्छ जस्तो मलाई लाग्छ कि अब अन्य कलाकारहरूको।
उहुँ। हजुरलाई चाहिँ कस्तो लाग्छ कि एउटा बडी सँगै उहाँको
त्यो त नेसेसरी एकदम चाहिन्छ त्यो है, अब एकदम चाहिन्छ। जस्तै अब हाम्रो छिमेकी मुलुकको हेर्नु न, अब बलिउडको कलाकार हेर्नु न, तपाईँको 90मा अब 100मा 90% सबै जिम गरेर वर्कआउट गरेर आएको जिमरहरू फिट भएर आएको हुन्छ होइन।
उहुँ। उहुँ। हजुर, फिट।
त्यो त्यसै पनि थाहा हुन्छ कि जिम गर्ने र जिम नगर्ने मान्छेलाई त्यसै छुट्याउन सकिन्छ कि उसको हिँडाइबाट थाहा हुन्छ होइन, उसको लुक्सबाट थाहा हुन्छ कि यो मान्छेले जिम गर्छ, यो मान्छेले जिम गर्दैन भन्ने कुरा होइन।
छुटाउन सकिन्छ। हजुर। हजुर। अँ।
तर नेपालमा अक्सर अलिकति कमै देख्छु म कलाकारहरूमा होइन।
उहुँ। उम्।
तर म भन्ने त गर्छु मेरो,
सुधार्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन हजुरलाई चाहिँ?
अनि त्यो आफ्नो लागि हो नि त, उहाँहरूले जिम गरेर होइन अरूको लागि हुने त होइन नि, आफ्नो स्वास्थ्य स्वस्थ रहने हो नि त अनि होइन, आफ्नो लुक्स राम्रो देखिने होइन।
अँ। हो नि होइन। हो। उम्।
यदि पब्लिक फिगर भइसकेपछि त अलि लुक्स त अलि चाहिन्छ नि होइन।
चाहिन्छ।
अब मेरो त कस्तो भने सानैदेखि बानी लाग्यो, ड्रग एडिक्ट जस्तो भयो कि अब छुटाउनु सक्दिनँ।
उहुँ। हो नि होइन? एकदमै हो, नसा लाग्ने है?
एक्ज्याक्टली सक्दै सक्दिनँ। एकदम ड्रग एडिक्ट, ड्रग युज गर्ने मान्छेहरू कस्तो एडिक्ट हुन्छ नि, त्यस्तो जिम नगर्दाखेरि म त्यस्तो एडिक्ट भइसक्यो।
हजुर। हो।
अब विदेशमा जाँदा पनि मलाई हेल्थ क्लब खोज्नुपर्छ कि गुगल सर्च गरेर म बस्ने इलाकामा छेउछाउमा कतै हेल्थ क्लब छ कि छैन भनेर।
है? है। अँ। हजुर।
तर 1 घन्टा भए पनि मेम्बर भएर 1 घन्टा भए पनि जिम गर्न जान्छु।
उहुँ। गर्न जानुहुन्छ। अहिले हजुर पनि अब बाहिर जानु लाग्नुभएको छ मैले सुनेको होइन? कुन ठाउँ जानु लाग्नुभएको अहिले चाहिँ?
म लन्डन, युके।
लन्डन जानु लाग्नुभएको छ। अनि त्यहाँनिर चाहिँ हजुर लन्डन जानुभयो भने अब सपोज अब यो हप्ता 2 हप्ताको दिन जानुहुन्छ, त्यहाँनिर हजुर हेल्थ क्लब खोज्नै हुन्छ, वर्कआउट गर्नै खोज्नुहुन्छ कि या रुममै गर्नुहुन्छ?
अनि एक्चुली लन्डनमा जाँदाखेरि सजिलो छ। म बस्ने इलाकामा एउटा ठाउँमा त्यो म बस्ने घर छेउमै नै एउटा हेल्थ क्लब छ।
अँ। उहुँ।
त्यो पहिला फिटनेस फर्स्ट भन्ने थियो, अहिले 24 आवर भन्ने, अहिले फेरि चेन्ज भएर 24 our भन्ने छ, 24 our fitness भन्ने छ।
उहुँ। ए 24 आवर्स। अँ, अँ।
त्यहाँ म मेम्बरै छु म।
ए हो?
त्यहाँ मेम्बरै छु, त्यसको मेम्बरै छु।
अँ।
त्यसको की पनि मैले भयो भने यतै लिएर आउँछु मैले, बोकेर हिँड्छु जाँदाखेरि, किनभने मन्थली गर्दा अलिक एक्सपेन्सिभ पर्छ होइन, इयरली गर्दाखेरि सस्तो।
बोकेर हिँड्नुहुन्छ।
त्यो त जहाँ पनि त्यो त हेल्थ क्लबको नियमै त्यस्तो छ नि त।
इयरली गऱ्यो भने सजिलो हुन्छ। सस्तो हुन्छ। हजुर। हजुर।
15 दिन एक महिना गऱ्यो भने अलिक एक्सपेन्सिभ पर्छ होइन। अब एकैचोटि एक वर्ष गरिदियो भने त सस्तो पनि पर्छ।
अँ। सस्तो पऱ्यो।
अनि एक वर्षको गरिदिन्छु म, गइरहनु पर्छ मेरो बिजनेसको सिलसिलामा, प्रोग्रामको सिलसिलामा।
ए ए। ए, अहिले चाहिँ हजुर बिजनेसको सिलसिलामा जानुहुँदैछ कि या यो
अहिले प्रोग्राममा मेरो, अहिले प्रोग्राममा मेरो प्रोग्राममा मेरो त्यहाँ नेपाली फिल्म फेस्टिभल हुँदैछ, अनि अरू एक दुईवटा प्रोग्राम पनि छ, अनि त्यसमा जाँदैछ,
ए प्रोग्राम छ? अँ। ए। ए ए, र हजुर चाहिँ प्रायः गइराख्नुहुन्छ?
गइरहन्छ प्रोग्रामहरूमा, त्यस्तोमा गइरहन्छ।
यो चाहिँ मैले हजुरको यो भिडियो यसो हेर्दाखेरि हजुर ग्याङमा यो के को
यो मेरो फुटबलको, यो मेरो
हजुर फुटबल पनि इन्ट्रेस्ट?
फुटबल म पहिले भने नि त मैले फुटबल, म त सानोमा त फुटबल त यति धेरै खेल्थेँ कि त्यसले गर्दा पनि मलाई स्पोर्ट्समा धेरै नजिक लिएर आयो भनौँ न।
अँ। अँ।
अनि यो त अस्ति, यो त अलि भेटरान हो यो हाम्रो फुटसल, यो माथि
उहुँ। यसमा यो यतिखेर पनि हजुरले फुटबल खेलिरहनु भएको थियो यो फुटसलमै?
फुटसलमा यो त त्यो 2-3 महिना अगाडि कुरा हो यो, 2-3
ए ए ए, यसमा त हजुर हार्नुभयो कि जित्नुभयो?
यसमा बराबर भयो कि जस्तो लाग्छ मलाई होइन, ड्र नै, ड्र भएछ, खेलिरहन्छु।
ए, ड्र नै हुनुभयो? ए, यो चाहिँ हजुरको साथीहरू?
मेरो टिमको साथीहरू
ए ए ए, हजुर।
यो टिममा, यो टिम एउटा बनाएर खेलेका थियौँ।
ए ए, भनेपछि यसमा चाहिँ ड्र भयो। हजुरले हार्नुभयो, चान्स पाउनु भएन। यो चाहिँ
यो मेरो लन्डनमा, मेरो लन्डन मेरो साथी त नम्बर वानबाट बस्छ मनिष श्रेष्ठ, अनि बिचको मेरो फिल्मको डाइरेक्टर आकाश अधिकारी, उहाँसँग मैले 2-3 वटा फिल्मसँगै काम गरेँ।
उम्, हजुर। ए ए।
उहाँ पनि प्रोग्राम सोग्राममा बाहिर गएको बेला भेट भएको थियो लन्डनमा।
ए। हजुर। यो चाहिँ मैले अलिकति
यो मेरो डबिङको सिलसिलामा मैले टक्कै बिर्सेँ कुन फिल्मको डबिङ भनेर। यो
यो फिल्मको डबिङ हो कि हजुरले गीत गाउँदै गर्नुभएको हो?
न फिल्मको डबिङ हो यो।
ए ए, अनि मैले सुनेको हजुर गीत पनि एकदमै गाउनुहुन्छ अरे।
होइन होइन, के
हजुरले रेकर्ड गर्नुभएको छ कि छैन गीतहरू?
छैन छैन, गीत गाउँदैन मैले। हाम्रो त अब कस्तो भने अरूले गीत गाएकोमा, प्रोफेसनल सिङ्गरहरूले गीत गाएकोमा लिपसिङ मात्रै चलाउँछ हाम्रो फिल्ममा होइन, तर गीत चाहिँ गाउँदैन मैले।
अँ। ए ए।
बट यो सिन मेरो डबिङको, मैले फिल्मको यो कुन फिल्मको मैले टक्कै थाहा पाउन सकिनँ होइन, तर डबिङ गरेको बेलामा डबिङ थिएटरमा डबिङ।
ए ए। ए ए। ए, डबिङ, यो चाहिँ डबिङ गर्दाखेरिको। म त सोचेको थिएँ कि हजुरले गीत पनि गाउनुहुन्छ भनेर चाहिँ मैले खुब सुनेको छु होइन।
न छैन छैन
तर यो चाहिँ डबिङको पऱ्यो।
छैन छैन, डबिङको, डबिङ। यो कुनै सायद यो अवार्ड प्रोग्राममा यो यहीँ नेपालकै हो।
अँ।
मसँग रहेको मेरो सानो छोरी,
हजुरको नानी?
मेरो कान्छी छोरी जुलियाना शाक्य।
उम्। हजुर।
एन्ड यो कुनै प्रोग्राममा गएर, यो कुनै अवार्ड प्रोग्राम फङ्सनमा जाँदाखेरि म छोरीलाई लिएर जान्छु अक्सर प्रोग्रामहरूमा, ताकि उसलाई आउट नलेज होस् भनेर।
ए ए ए। ए हजुर।
यो लास्टको प्रोग्राममा मेरो कान्छी छोरी।
त्यो प्रोग्राममा चाहिँ हजुरले चाहिँ यो यो हो भनेर हजुरले त्यहाँनिर कुरा गर्नुभएको जस्तो होइन? उहाँ नानीले चाहिँ हजुरलाई के क्वेसन सोधेको जस्तो टाइपको देखेको छ नि होइन?
म स्टेजको हो हो हो।
होइन? अनि हजुरले चाहिँ त्यसको यो हो भनेर एन्सर दिनुभएको जस्तो।
हो।
कि होइन त्यो एन्सर दिनुभएको?
होइन होइन, म यो हामी स्टेजको मेरो अगाडि स्टेजमा पर्फर्म गर्ने मान्छेहरूलाई मैले चिनाउँदै थिएँ कि उसलाई, उहाँ यस्तो एक्टर, उहाँ यस्तो यस्तो भनेर चिनाउँदै थिएँ उनलाई, उसलाई मैले ब्रिफ गर्दै थिएँ मैले।
ए। उहुँ। है? नानु कति सालको?
भर्खर एससी सकेछ उसले मेरो अहिले, अब एससी सक्यो, रिजल्ट आउनु बाँकी छ।
ए ए, हो? ए, हजुरको कतिवटा नानी?
दुइटा छोरी, मेरो यो कान्छी छोरी हो, योभन्दा माथिको मेरो ज्यास्मिन शाक्य, जुन छोरीको नामबाट मेरो company like Jasmine films company छ।
2 टा छोरी। उहुँ। उहुँ।
त्यसपछि अलिकति
कम्पनी फिल्म?
मेरो film company Jasmine films private limited भन्ने छ।
हजुर।
त्यो कम्पनीले फिल्म मेकिङहरू, फिल्म बनाउन लाग्ने इक्विपमेन्टहरू मैले स्पेसली रेन्टमा दिने गर्छु।
उम्।
मैले रेन्टमा पनि दिन्छु, सेल पनि, रेन्टिङ एन्ड सेलिङ छ मेरो।
ए ए ए, हजुर। ए, रेन्टिङ एन्ड सेलिङ दुइटै हुन्छ। त्यो चाहिँ कहाँनिर छ हजुर?
म रेन्टमा पनि दिन्छु, सेल पनि गर्छु। सिने इक्विपमेन्ट भन्नाले अब सुटिङ गर्न लाग्ने क्यामेराहरू, ठुल्ठुलो क्यामेराहरू, त्यो क्यामेराहरू म सेल पनि गर्छु।
उहुँ।
यदि कसैले लिन चाहे।
रेन्टमा पनि? रेन्ट यो चाहिँ कति भयो हजुरले स्टार्ट गर्नुभएको?
धेरै अगाडिबाट हो मैले, जुन जति बेला डिजिटल सिस्टमै आएको थिएन त्यति बेला जुन नेगेटिभको सिस्टम थियो, जति बेला हामीले क्यामेराबाट फोटो खिच्दाखेरि रिल राखेर खिच्ने गर्थेँ, जस्तै कोडाकहरू, कोनिकाहरू, 36 स्न्याप्सको हुन्थ्यो त्यो।
उहुँ। हजुर। अँ, ओ, ओ, ओहो।
त्यो बेलादेखि नै मैले यो क्यामेराको जस फिल्म बनाउन लाग्ने क्यामेराहरूलाई मैले रेन्टमा दिने, सेल गर्ने काम गर्थेँ मैले।
अँ, उम्।
र त्यसपछि बिचमा आउँछ डिजिटल।
त्यो जुन रिल लाग्ने थियो नि, त्यतिखेरदेखि नै स्टार्ट गर्नुभएको।
हो।
हजुरको त्यो क्यामेराहरू पनि अहिलेसम्म छ?
अब मसँग त्यो एक दुईवटा हुनुपर्छ मलाई। त्यसलाई एउटा म्युजियममा लगेर राख्ने प्लान गरिरहेको छु।
ए, अँ, हजुर।
अहिले त त्यो सिस्टम त जम्मै कोल्याप्स भइसकेको छ।
हो नि। अहिले त त्यो रिलै पाउनु छोडो होइन?
छैन, त्यो फ्याक्ट्री नै बन्द भयो नि त।
अँ,
त्यति बेला सुटिङ गर्दा हामीले रिलको जमानादेखि सुट गरिरहेको मैले।
हजुर।
अब त्यति बेला पहिला त रिल नेगेटिभको त्योबाट खिचेर गर्थ्यो नि त।
अँ, हजुर।
अब अहिले त जम्मै डिजिटल आयो होइन।
उहुँ, उम्,
त्यो तर स्टिल अहिले पनि गरिरहेको छु। त्यो त त्यो फर्मेटको त पुरै कोल्याप्स भइसक्यो, तर अहिले डिजिटल फर्मेट आउँदा पनि अहिलेका लेटेस्ट लेटेस्ट क्यामेराहरू मसँग छ, स्पेसली रेन्टमै दिने गर्छु मैले।
हजुर। मेरो पनि छ नि यहाँ।
लाइक
यो पनि हाम्रै, यो चाहिँ मेरो ससुरा बाबाको हो।
ए
यो पनि धेरै पुरानो हो।
मैले देखिरहेको थिएँ यो क्यामेरा, मैले यहाँ अलि हेरिरहेको छु यो।
अँ।
यसमा सायद त्यो नेगेटिभ लाग्थ्यो होला यसमा।
हो, त्यो खिच्ने बित्तिकै कडक्कै तल सर्र।
ए तल सर आउने हो, थाहा भयो मलाई।
हो।
खिच्ने बित्तिकै सर तल आउँछ।
हजुर, हो। अनि हजुरको बाल्यकाल कस्तो थियो? हजुर एकदम चकचके हुनुहुन्थ्यो कि यस्तै शान्त स्वभावको हुनुहुन्थ्यो? अहिले जुन हेर्दाखेरि एकदमै शान्त गम्भीर हुनुहुन्छ, त्यस्तै हुनुहुन्थ्यो कि अलिक चञ्चले टाइपको चकचके हुनुहुन्थ्यो? बदमास, यसलाई त पिट्नु पायो।
त्यो एउटा समयको कुरा हो। अलिक बाल्यकालमा म अलिकति चञ्चले स्वभावको थिएँ।
अँ, अँ, एकदम बदमास।
लाइक एकदम बदमास त होइन, तर त्यो एउटा समयले त्यस्तो बनाउँदो रहेछ। त्यो समयमा अब अलिक चञ्चले स्वभावको कि म केही नगरिकन त्यसै बसिरहन नसक्ने कि, केही न केही गरिरहनु पर्ने चकचक टाइपको कि।
हजुर। उहुँ। हजुर। अँ।
अनि अब समय चेन्ज हुँदै गएपछि, म्याच्योर्ड हुँदै गएपछि अब अलिकति बदलिँदै गएँ भनौँ न।
हुँ। त्यस्तो समय पनि थियो हजुरले कसैलाई पिन्च गरेको या कसैलाई पिटेको या कसैलाई केही बिगारेको चिजहरू पनि छ?
त्यो अलिकति यङ झैझगडा सानोतिनो त्यस्तो डरलाग्दो झैझगडा त होइन कि अझ मलाई थाहा भएसम्म त्यो उमेरमा हुँदो रहेछ।
उहुँ।
अलिक झैझगडा त गर्ने खास स्वभावको थिएँ म, झैझगडा गर्थेँ मैले, हुन्थ्यो होइन।
हजुर। उहुँ, उहुँ।
अब त्यो उमेरमा हुनु त्यो सानो सानो
हजुर। अहिले पनि साथीभाइले, हजुरको जुन बाल्यकालको साथीभाइले यो त यस्तो पहिले त यस्तो थिएन त, पुरा चकचके थियो अहिले, त्यस्तो टाइपको नि।
भन्छ भन्छ त्यो त्यस्तो त्यस्तो किसिमको कुरा गर्छ त्यस होइन।
हजुर।
अब समयको कुरा हो, तिनीहरू पनि त्यो टाइममा अब त एकदम चकचकै थियो।
अँ।
अब त्यो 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 साथीहरू त अहिले कति ठुल्ठुलो अफिसर छ, हाकिमहरू भइसकेको छ कि होइन।
हजुर। उहुँ। हजुर।
अनि त्यति बेला कसलाई के थाहा र यो आजको दिनमा कोही धेरै मसँग पढ्ने साथीहरू, बाल्यकालका साथीहरू धेरै अब ठुल्ठुलो इन्जिनियर, डक्टरहरू, कोही अब नेपाली सरकारी कार्यालयमा अफिसरहरू, अनि सिडिओसम्म भएको छ मेरो मसँगै पढेको साथीहरू होइन।
अँ। अँ। उहुँ। उहुँ। अच्छा। है, अनि?
त्यति बेला के थाहा हुन्छ, ऊ अफिसर सिडिओ हुन्छ, अफिसर हुन्छ, डक्टर, इन्जिनियर हुन्छ, धिरेन शाक्य कलाकार हुन्छ, थाहै थिएन नि त होइन।
म कलाकार हुन्छु। थाहै थिएन नि।
अब त्यो चकचके त्यो एउटा समयको कुरा हो, त्यस्तो थियो।
अँ। हजुर। हजुर, मैले यो फोटो देखेँ होइन, हजुरले चाहिँ यो इन्सपेक्टरको रोल भयो, डक्टरको रोल भयो होइन, हजुरले धेरै नै यो फिल्ममा चाहिँ अभिनेता गर्नुपर्छ नि त होइन। अब त्यतिखेर चाहिँ हजुरले सुटिङको टाइममा जुन विभिन्न किसिमको अभिनय गर्दाखेरि चाहिँ हजुरलाई कस्तो फिल हुन्छ कि म यो चाहिँ इन्सपेक्टर नै भएको भए यस्तो हुन्थ्यो होला या हुनु पाएको भए हुन्थ्यो, त्यस्तो फिल हुन्थ्यो कि हुँदैन थियो हजुरलाई?
त्यस्तो फिल त हुँदैन थियो, किनभने मैले पुलिसको रोल मेरो सायद सिमाना भन्ने फिल्मबाट मैले स्टार्ट गरेँ।
अँ।
मैले त्यसमा इन्सपेक्टरको रोल थियो।
उम्। उम्।
अनि त्यसपछि मलाई पुलिसको रोल धेरै अफर आउन थाल्यो।
सायद ज्यान देखेर नै होला नि होइन हजुरको?
अब बडी स्ट्रक्चरले पनि अलिकति धेरै असर पार्छ।
अँ।
सिमाना फिल्ममा मैले गर्थेँ, जसको डाइरेक्टर प्रकाश सामी थियो है।
उम्।
यो फिल्म त मेरो लेटेस्ट हो। यो फिल्म मैले यो चाहिँ धरानमा मैले सुट गरेको थिएँ। त्यसमा डिआइजीको रोल गरेको थिएँ मैले त।
ए हजुर।
हरेक किसिमको रोल गरिसकेँ मैले डिआइजीको।
अँ, एउटा हजुरले चाहिँ यो फिल्ममा एउटा डायलग भनिदिनु सक्नुहुन्छ? एउटा राम्रो तपाईँलाई मन परेको अहिलेसम्म बिर्सिनु नसक्ने डायलग?
अब यसको मेरो अहिले डबिङ स्टार्ट हुन लागिरहेको छ। पहिचान भन्ने फिल्म हो। पहिचान भन्ने मैले धरानमा भर्खर सुटिङ सकेको यसको मैले पहिचान भन्ने फिल्म हो।
उहुँ।
यसमा हाम्रो इन्डियन आइडलका साथी प्रशान्त तामाङ
प्रशान्त तामाङ, हजुर, हजुर।
ऊ पनि छ मेरो यो फिल्ममा।
अँ।
तर पुलिसकै रोलको मेरो स्टार्टिङ फिल्मको जस्तो सिमाना, सिमाना, जमिन
हजुर। हजुरको पुलिसको रोलमा चाहिँ धेरै नै छ। मैले हजुरको धेरै नै देखेको छु होइन?
धेरै छ। पुलिसको रोलमा धेरै छ, आर्मीमा अलिकति कम छ। आर्मीको रोलमा धेरै नियमहरू पालना गर्नुपर्ने भएको अलिक कम छ।
हजुर।
अस्ति भर्खर फेरि मैले बागमतीको रानी पनि गरेको छु, त्यसमा डक्टरको रोल छ मेरो।
ए हजुर।
अनि
त्यो धेरै विभिन्न खालको रोल खेल्दाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ? घरि डक्टरको खेल्नु पाउँदाखेरि, घरि इन्सपेक्टरको, घरि हजुरले आर्मीको होइन? कस्तो फिल हुँदो रहेछ?
अनि त्यो स्क्रिप्ट सुनाउँदाखेरि र त्यसमा फिल गर्नुपर्छ, त्यसमा डुब्नुपर्छ। अब कस्तो भने अब डक्टरको रोल छ भने अब उसले फिल्म गर्नुभन्दा अगाडि स्क्रिप्ट सुनाइसकेको हुन्छ हामीलाई, त्यो नि त्यो फिल गरिसकेको हुन्छ हामीले।
अँ। उम्,
अनि स्पटमा गइसकेपछि नि हामीले अब हामी धेरै 30, 35, 40 वर्ष भइसक्यो फिल्म लाइनमा आएको होइन।
उम्,
अब उसले अब डाइरेक्टरले मलाई एकछिन सिन सम्झाइदियो भने हामी त्यो फिल गर्न सक्छौँ कि बानी भइसकेको छ होइन।
उहुँ। हजुर। अँ।
अब पुलिसको रोलमा पनि तपाईँको डिआइजीको रोल छ, तपाईँको यस्तो यस्तो छ, यस्तो छ,
त्यही रसमै डुब्नु पर्ने हुन्छ।
अलिकति सिनहरू सम्झाइदियो भने हामी फिल गर्न सक्छौँ, हामी डुब्न सक्छौँ।
ए, कुनै हजुरलाई चाहिँ यो डायलग बोल्नु है भनेपछि हजुरले चाहिँ होइन यसमा चाहिँ यो थप्दाखेरि राम्रो हुन्छ भनेर हजुरले आफै पनि गर्नुहुन्छ है?
हुन्छ, अन्डरस्ट्यान्डिङमा त्यो डाइरेक्टरसँग, स्क्रिप्ट राइटरसँग अन्डरस्ट्यान्डिङमा हुन्छ।
अँ,
कतिपय हामीले यो फिल्ममा पनि त मैले त्यसरी गरेको छ नि त, कुनै दुई शब्द थपेर राम्रो हुन्छ भने त किन नगर्ने भन्ने हुन्छ कि।
अँ, हो।
हामी पहिले त सुट गर्नुभन्दा अगाडि त हामी डिस्कस गर्छौँ नि त।
उहुँ, उहुँ।
डिस्कस गर्दाखेरि त सुट गर्छ, अब त्यो म्याचिङ गर्छ भने त हुन्छ भन्ने किसिमको कुरा हुन्छ।
हजुर। एउटा इन्सपेक्टर यो पुलिसको कुनै हजुरलाई मनपर्ने एउटा डायलग छ भने सुनाउनु हजुर।
पहिला मैले सिमाना फिल्मको गर्दाखेरि पुलिसको त्यसमा इन्सपेक्टरको रोल थियो मेरो, पुलिसको रोल गरेको त्यो मेरो पहिलो फिल्म थियो मेरो त्यो सिमाना, जसको डाइरेक्टर प्रकाश सामी थियो, जसको डायलग थियो उहाँले नै लेख्नुभएको,
उहुँ। सिमाना। हजुर, हजुर। अँ।
रगतले लेखिन्छ इतिहासको पाना, रगतले लेखिन्छ इतिहासको पाना, रगतले मेटिन्छ मनको चाहना, सत्य र असत्य बीच रहन्छ एउटै सिमाना। यस्तो किसिमको डायलग थियो।
हजुरको जुन जुन अहिले बोलिराख्नु भएको छ र हजुरको जुन डायलेक्ट छ नि, कति डिफ्रेन्ट के।
हजुर। अब डाइरेक्टरले पनि त्यसरी गराउँछ होइन, मैले यो डायलग चाहिँ यसरी बोल्नुहोस्।
यति म त फिल्मै हेरेको छु कि मै हेरेको छु कि जस्तो गरेर अरे अहिले क्लियर हजुर नर्मल बोल्दाखेरि चाहिँ अर्कै लाग्ने, अनि अहिले हजुरले जुन डायलग बोल्नु हुँदै थियो नि, म त मुभी नै हेरेको छु कि जस्तो गरेर टल्ल भएको क्या एकछिन त।
त्यस्तो अब झन् डायलग बोलाउँदा त अब हामी सुट गर्दाखेरि डायलग बोल्ने शैली बेग्लै हुन्छ, अब उहाँ त डाइरेक्टरले गराउने शैली बेग्लै हुन्छ।
हजुर। यो चाहिँ आफै हजुरले चाहिँ सिक्नुभएको यो जुन हजुर डायलगहरू बोल्नुहुन्छ
अनि यो त एक्टिङ गर्दाखेरि एक्टिङ कोर्स लिँदाखेरि सिकाउँछ नि त, एक्टिङ त डायलग डेलिभरी भन्छ यसलाई।
उहुँ। हजुर।
अब यो कस्तो डायलग अनुसारले हुन्छ। अब एउटा फ्यामिलीसँग बोल्ने डायलग, एउटा पुलिसले एउटा कस्टडीमा बोल्ने डायलगहरू, अनि कस्तो किसिमले बोल्ने भन्ने कुरा, कस्तो डायलगलाई अप एन्ड डाउन गरी बोल्ने कुरा, अब डाइरेक्टरले भने अनुसारले हामीले गर्नुपर्छ।
उहुँ। उम्। उहुँ।
यस्तो कुरा त हामीले मैले क्लास लिँदा हामीले पढ्दाखेरि नै सिकिरहेको हुन्छौँ हामीले।
हजुर।
जसले इन्स्ट्रक्टर हाम्रो गुरु हुनुहुन्छ नि, उहाँहरूले पढाउँदाखेरि अब पुलिसको रोल गर्दाखेरि अब अलिकति बोल्ड टाइपको क्यारेक्टर भयो नि त पुलिस भनेपछि।
अँ। हजुर। ओहो।
अब भनौँ भने एउटा अब त्यस्तो अब एकदम ड्रङ्करको अब रोल गर्नु पऱ्यो भने त्यस्तै किसिमको गर्नु पऱ्यो होइन।
अहिलेसम्म त हजुरले त धेरै नै मुभीहरू है खेलिसक्नु भएको छ होला है? जम्मा हजुरलाई थाहा भएअनुसार कतिवटा जति मुभी हजुरले खेलिसक्नु?
100 ओभर भइसक्यो मेरो फिल्म, सेलुलाइट फिल्म त 100वटा बढी भइसक्यो। म्युजिक भिडियो पनि लगभग त्यो पनि 100 प्लस छ भइसकेको छ।
त्यति धेरै है?
म्युजिक भिडियो पनि मैले फिल्मभन्दा धेरै त म्युजिक भिडियो गरेँ जस्तो लाग्छ अहिले काउन्ट गर्ने भयो भने, तर
है? ओहो!
काउन्ट गरेको छैन, लेखेर राखेको छैन होइन। तर पछिल्लो समय मैले धेरै म्युजिक भिडियोहरू गर्दैछु, गर्दै आइरहेको छु कि त्यो कारणले गर्दा फिल्मभन्दा बढी मैले
उहुँ। अहिले चाहिँ म्युजिक भिडियोमा चाहिँ हजुर व्यस्त हुनुहुन्छ अहिले।
म्युजिक भिडियोहरू धेरै गरेँ होला मैले। यस्तो छ।
यो चाहिँ कुन मुभीको हो कि?
यो मुभीको होइन, यो हाम्रो एउटा पाल्पाको हुनुपर्छ। यो पाल्पाको पछिल्लो समय यो 3-4 महिना अगाडि पाल्पा एउटा
हजुर जन्मस्थल भनेको पाल्पा भन्नुभयो है?
तानसेन पाल्पा
हजुर। पाल्पा जाँदाखेरिको उहाँसँग भेट भएको।
होइन, एउटा कार्यक्रम प्रोग्रामै थियो त्यहाँ, एउटा पाल्पाको पर्यटक विकास समिति एउटा थियो।
उम्। हजुर।
उहाँले चाहिँ एउटा पाल्पालाई एउटा पर्यटक क्षेत्र बनाउनको लागि के गर्नुपर्छ त भन्ने किसिमको एउटा कार्यक्रम राख्नुभएको थियो, प्रोग्राम राख्नुभएको थियो।
हजुर।
पाल्पाको पर्यटन विकासका संस्थाको मान्छेहरूले नै हामीलाई बोलाएको थियो।
हजुर।
हामी 3 दिन जति बस्यौँ राजेश दाइ र म। अनि त्यति बेला हामी सँगै राखेर के गर्नुपर्छ त पाल्पाको पर्यटक क्षेत्र बनाउनलाई के गर्नुपर्छ त भन्ने किसिमको एउटा मतलब भनौँ न बसेर त्यहाँको पाल्पाका एउटा अब जस्तै वाणिज्य नगरपालिका मेयरहरू भयो, उद्योग वाणिज्य सङ्घका अब अध्यक्षहरू भयो, यिनीहरूसँग बसेर हामीले इन्टरेक्सन एउटा इन्टरेक्ट कार्यक्रम गरेका थियौँ।
हजुर। ए ए ए।
त्यति बेलाको फोटो यो।
कर्जा। हजुरको यो फिल्म पनि एकदमै सुपर हिट मुभीमा गनिन्छ र सबै प्रायको मुख मुखमा त्यतिखेर कर्जा मुभीको एकदमै है चर्चा।
यो मेरो दोस्रो फिल्म हो, मेरो फिल्मी करियरको हिसाबले हेर्ने हो भने दोस्रो फिल्म यो मेरो जहाँसम्म लाग्छ 2051 सालको यो,
2051 सालको।
51 सालमा। मेरो किनभने योभन्दा 50 सालको मेरो पहिलो प्रेम थियो फिल्म।
हो।
त्यो फिल्म सकेपछि यो चितवनमा म करिब यसमा 3 महिना बसेको थिएँ मैले यो फिल्म गर्नको लागि। दोस्रो फिल्म हुनुपर्छ, 2051 सालको हुनुपर्छ यो।
हजुर। यतिखेरको केही सिनहरू केही याद छ?
धेरै याद छ यति बेलाको।
यसको गीत हजुरलाई सबभन्दा मनपर्ने मैले सुनेको थिएँ, यो मुभीको गीत तपाईँ गुनगुनाइराख्नुहुन्छ अरे, एउटा गुनगुनाएर सुनाउनु।
यो फिल्मको त्यही मैले गर्ने यो एउटा रिक्सामा चलाएर गर्ने पनि एउटा गाना थियो यसमा। मैले जुन गाना मैले नारायणघाटको बजारमा पुरा रिक्सा चलाएर एउटा गाना पुरै रिक्सामै सिद्ध्याउनु पर्थ्यो कि नारायणघाटको चोक चोकमा बजारमा गीत गाएर रिक्सा चलाएर गीत गाउनु पर्ने थियो।
अँ। हजुर।
त्यो कुरा गर्दाखेरि मलाई याद आउँछ त्यति बेला मलाई रिक्सा चलाउन आउँदैन थियो।
रिक्सा आफैले कुदाउनु भयो कि ठेलिदियो पछाडिबाट?
होइन, आफै चलाएँ मैले, तर रिक्सा चलाउन मलाई आउँदैन थियो, कहिले पनि चलाएको थिएन।
उम्।
अनि मैले 2 घन्टा जति गरेँ मैले, 2 घन्टा छैन, किनभने त्यति बेला म अब बाइकहरू त चलाउँथेँ, साइकल बाइकहरू चलाउँथेँ, तर त्यति इजी नहुँदो रहेछ, त्यो थाहा थिएन मलाई।
प्र्याक्टिस कति गर्नु पर्यो हजुरले? ए 2 घन्टामै सिक्नुभयो? हजुर। अँ।
अनि मलाई ल भोलि एउटा भोलि गानाको सिन गर्ने यसो भने ल हुन्छ भने हामी छुट्यौँ।
उम्।
बिहान पख मलाई मेकअपमा बसिरहेको थिएँ म, चौरमा एउटा गार्डनमा मेकअपमा बसिरहेको थिएँ।
हजुर।
पर एउटा रिक्सा एउटा देखिरहेको थिएँ मैले, हजुर रिक्सा पनि छ के हो भने मेकअप म्यानले मेकअप गरिसकेको छैन होइन,
हजुर। ए हजुरलाई त्यतिखेरसम्म थाहा थिएन कि मेरो रिक्साको यो
रिक्सामा घुमेर बजारै बजार घुमेर सुटिङ होइन, त्यो थाहा थिएन मलाई। पछि रिक्सामा गर्ने सुटिङ भनेर आज तपाईँको गाना आज रिक्सामा बजारै बजारमा गर्ने भनेपछि त्यो रिक्सा लिएर आएर त्यही भएर लिएर आएको थियो अघि बिहान भन्यो मलाई।
अँ। हजुर। अँ।
रिक्सा देखेँ मैले सोचेँ कि ठिकै साइकल चलाउन जानेको छु, मोटरसाइकल चलाउन जानेको छु, गाडी चलाउन जानेको छु, साइकल पनि त्यही त, मोटर रिक्सा पनि त्यही त होला नि, त्यही त इजी लिएको थिएँ कि मैले।
सजिलो छ। अँ, हजुर।
मेकअप सबै सिद्धियो मेरो।
अँ।
अनि त्यहाँबाट अलिकति टाइम लाग्यो त्यहाँ, मेकअप सिद्धेपछि एक सय बजारमा चलाउनु, एक सय चलाउन त भनेर गएर अनि एउटा एसिस्टेन्ट थियो, रिक्सा चलाउँदा जब त्यो त एकहोरो हुँदो रहेछ कि त्यो रिक्सा त।
उम्। उम्। यता गयो, यता गयो।
यता घुम्यो त यता यतै हुँदो रहेछ, यता फर्काउने यता यतै घुम्दो रहेछ त। ओ My God, ल डान्स मास्टरले मलाई त बजारमा चलाउनु छ, गाना गाउनु छ, लिपसिङ चलाएर गाना गाउनु छ, बजारमा गर्नु छ मैले भनेपछि ओ के भएको यो भन्छ।
हजुर। हजुर। हजुर।
डान्स मास्टर फेरि बसन्तजङ रायमा थियो, बहुत स्ट्रिक्ट थियो फेरि।
ए हजुर।
अनि ओहो हुँदैन अब बजारमा मलाई त मेरो त एकदम बेइज्जतै हुन्छ भनेपछि मैले जबरजस्त सिक्न खोजेँ त्यहाँ मैले।
ए हजुर।
अनि अरू एसिस्टेन्ट डाइरेक्टर आए पनि अँ यो गानैमा हो तपाईँ पुरै रिक्सा चलाउँदा चलाउँदै गाना गाउनु पर्यो,
उहुँ। ए सुरुदेखि इन्डसम्म चाहिँ त्यो रिक्सामै इन्ड हुने?
अँ रिक्सैमै गर्नु पर्ने, अँ लोकेसन चेन्ज हुन्छ बट गाना त सुरु स्टार्टिङदेखि एन्डसम्म रिक्सामै गर्नु।
अँ। एन्डसम्म रिक्सामै?
बसन्तजङ रायमा त एकदम एकदम कडा थियो त्यो डाइरेक्टर, त गाली गर्थ्यो मान्छे अगाडि पनि।
हजुर। उम्।
ल यो सुरु काम सुरु गर्नुभन्दा अगाडि यो हुँदैन, अब मैले प्र्याक्टिस गर्नुपर्छ भनेपछि मलाई सिनियर एसिस्टेन्ट डाइरेक्टरले भने।
हजुर।
त्यसपछि त्यही गार्डनमा चौरमा म एकदम सिक्न खोजेँ मैले।
अँ। हजुर।
एकछिन त सक्दै सकेन भने एकरो हुँदो रहेछ, यता गएर त्यो सिधा गर्नु खोज्छु हुँदै हुँदैन भने, अनि फेरि यसरी चलाउँछु यता सिधा गर्छु हुँदै हुँदैन भने, ओ my God, ओ भएन भने त्यसपछि मैले एकदम दिमाग लगाएँ, मैले समात्न लगाएँ, सिधा गरेर चलाउन अलिअलि गरेपछि मलाई लाग्यो 2 घन्टा जति लाग्यो।
अँ। अँ। उम्। हजुर। हजुर।
त्यसपछि 2 घन्टा
ए कन्टिन्यू 2 घन्टा चाहिँ हजुरले त्यो प्र्याक्टिस गर्ने भयो?
त्यो लगभग 1.5-2 घन्टा त म त्यसैमा लागेँ म फेरि।
उम्।
होइन मलाई त बजारमा गएर चलाउनु छ, यदि गएर जानेन भने त फेरि मलाई डान्स मास्टरले मार्छ मलाई।
हो नि। मार्छ।
त्यसपछि म 2 घन्टा चलाउन थालिसकेपछि अनि सिकेँ मैले।
अँ, हजुर।
अनि त्यसको त्यो बुझेँ कि मैले कसो गर्दा कसो गर्ने, कसो गर्दा कता गयो भने कसो गर्ने।
उम्। उम्।
2 घन्टा म पर्फेक्ट भएँ पनि।
हजुर।
2 घन्टा त्यस्तो 2-3 घन्टापछि बजारमा गएर रिक्सा लगिदियो।
उम्।
रिक्सामा चढेँ, क्यामेरा स्यामेरा सब फिट गरेँ, अनि म चलाएँ, पर्फेक्ट भएँ त्यहाँबाट।
हजुर। हजुर।
तर अहिलेसम्म जानेको छु, अहिले पनि मलाई सक्छु सक्छु सक्छु, अहिले सक्छु सक्छु सक्छु।
अहिले कुदाउनु दिनुभयो भने हजुरले कुदाउनुहुन्छ? सक्नुहुन्छ। त्यसपछि हजुरलाई त्यो रिक्सामा अरू पनि सुटिङ गर्नुपर्ने आए अहिलेसम्म आएको छ कि छैन?
छैन, त्यसपछि आएन, छैन छैन। बाइकहरूमा साइकलहरूमा आयो, तर त्यस यो पछि मलाई के अरे रिक्सामा चलाउने सिनहरू आएन भनौँ न, छैन, आएको छैन।
उम्। सिन आएन। भनेपछि त्यो मेमोरी चाहिँ हजुरले अहिलेसम्म बिर्सिनु सक्नुहुन्न।
छैन छैन। मलाई नारायण, म यदि म अरू अरू फिल्ममा सुटिङमा चितवन गएँ भने मलाई याद आउँछ कि त्यो टाँडी बजारको चोकमा, नारायणघाट चोकमा, अनि
उम्। हजुर। हो, त्यो 52 सालको कुरा अहिलेसम्म पनि अँ।
नारायणी पुलको यो दुनियाँ हो दुनियाँ साथी भन्ने गीत थियो मेरो, त्यो गाना पुरै गर्नु पऱ्यो।
ए कोही चढ्छ घोडा हात्ती होइन?
हात्ती, म त चढ्छु यो रिक्सामाथि, यस्तै समथिङ के थियो यस्तै गाना, त्यस्तो थियो।
ओहो! अहिलेसम्म मलाई पनि थाहा छ त एकदमै।
2052 सालको कुरा हो त।
है? अब हामी बिचमा चाहिँ एउटा हजुरलाई म 5वटा क्वेसन सोध्छु। हजुरले चाहिँ 5वटा क्वेसनको 5वटा एन्सर दिनुपर्ने हुन्छ। दिनु भएन भने यो अगाडि राखेको जति पनि छ होइन, हाम्रो पिआर साइन्सको आइसोलेट प्रोटिन छ, पिआर साइन्सको यहाँनिर क्रिटिन छ भने यहाँनिर गोर्खे मसलको पिनट बटर र गोर्खे मसलको अगाडि सेकर बोतल देख्नुहुँदैछ। 5वटा क्वेसनको एन्सर दिनुभयो भने पाउनुहुन्छ, नत्र भने पाउनुहुन्न। अब क्वेसन स्टार्ट गरौँ।
हुन्छ, गर्नुहोस्।
सबैभन्दा सुरुमा हजुरलाई म एउटा क्वेसन सोध्छु। गणतन्त्र कि राजतन्त्र पक्ष हुनुहुन्छ हजुर?
यो कस्तो भन्दाखेरि मेरो प्रोफेसनली हिसाबमा, हाम्रो प्रोफेसनल हिसाबले ट्र्याकभन्दा बाहिरको कुरा भएको हुनाले
होइन, हजुरको मनमा लागेको हजुरलाई चाहिँ ओहो मलाई चाहिँ गणतन्त्र ठिक लाग्छ या राजतन्त्र ठिक लाग्छ?
यो गणतन्त्र या राजतन्त्र अझ तेस्रोमा कुनै अरू छैन।
क्वेसनको एन्सर चाहिँ हजुरले दिनै पर्ने हुन्छ। मैले हजुरलाई ठिक लाग्छ, गणतन्त्र ठिक लाग्छ कि राजतन्त्र ठिक लाग्छ मात्रै क्वेसनको एन्सर।
अब अहिले चलेको गणतन्त्र भनेपछि अब गणतन्त्रै भनौँ न।
गणतन्त्र हजुरलाई ठिक लाग्छ। दोस्रो क्वेसन, दुईवटामा एउटा छान्नु पर्दाखेरि हजुरलाई चाहिँ राजेश हमाल कि भुवन केसीजी मनपर्छ हजुरलाई?
राजेश हमाल।
राजेश हमाल। अलिकति भनिदिनुहोस् न।
अनि किन भन्दाखेरि राजेश दाईसँग मैले धेरै फिल्म गरेँ। अब भुवन दाईसँग कुरा गर्दा ब्याड लक भने के भने भुवन दाईसँग मेरो सँगै फिल्म आजसम्म मैले गरेको छैन।
अहिलेसम्म हजुरले भुवन केसी दाईसँग फिल्मै खेल्नु भएको छैन?
छैन, सँगै परेन, खेल्नु भएकै छैन भन्न त मिल्दैन, किनभने यो क्षेत्र त हामी सँगैको एउटा
किन कारण चाहिँ के हजुरलाई उहाँसँग रोल नदिनुको कारण?
त्यो नजुरेको भनौँ न।
हजुर।
शिव दाईसँग त जम्मा मेरो दुईवटा फिल्म हो कि एउटा त मलाई साहित भन्ने थाहा छ, तुलसी दाईको फिल्म, तुलसी घिमिरेको।
हजुर।
त्यसपछि शिव दाईसँग पनि मेरो जहाँसम्म लाग्छ दुईवटाभन्दा बढी छ, एउटा त पक्कै थाहा छ
प्राय चाहिँ हजुरको चाहिँ के अरे राजेश हमाल दाईसँग चाहिँ प्राय फिल्म देखेको छु होइन?
राजेश हाम्रो फर्स्ट फिल्म नै हिट भयो त्यो सिमाना।
हजुर।
त्यसपछि त पछि फर्केरै पर्नु हेर्नु परेन हामी दुवैजनाले।
हजुर।
त्यसपछि त कन्टिन्यू हामी दुईजनाले फिल्म यति कन्टिन्यू आयो कि पछि त भ्याउँदैन पनि थियो अनि होइन, अनि सिङ्गल सिङ्गल पऱ्यो भने हामी भ्याउँदैन थिएँ, हामी दुईजना गर्नु पऱ्यो भने।
अनि त्यसपछि कन्टिन्यू। हजुर। किन हजुरहरू दुईजनाको चाहिँ फिट पर्फेक्ट जोडी देखिने हजुरको विचारमा?
सायद त्यो पनि हुनसक्छ, किनभने पहिलो फिल्म हाम्रो हिट भयो, अब मान्छेले व्यावसायिक रूपले पनि हेर्छ नि त होइन।
हजुर।
अब उनीहरू दुईजना जोडीले राख्यो भने प्रड्युसरहरू सेफ हुन्छ भनेको त्यति बेला।
हजुरहरूको त हेयर स्टाइलहरू पनि पहिले पहिले पनि उस्तै थियो होइन?
त्यति बेला हो, त्यति बेला
हेर्दाखेरि पनि दाजुभाइ जस्तो देखिने टाइपको पनि क्वेसन एन्सर त त्यस्तो क्वेसन पनि आउँथ्यो होला।
त्यति बेला हो। अब ब्याड लक भनौँ के भने भुवन दाईसँग आजसम्म पनि एउटा सँगै फिल्म परेन।
एउटा पनि छैन।
तर भुवन दाईसँग मेरो धेरै राम्रो छ, हाम्रो फ्यामिली फ्रेन्डमा एकदमै नजिक छ भुवन दाई होइन। भुवन दाईसँग त नजिकै छु म पनि, तर किन किन भुवन दाईसँग कहिले जुरेन एउटा फिल्म खेल्न पनि।
हजुर।
शिव दाईसँग भनौँ न, शिव दाईसँग पनि बल्ल एउटा कि दुइटा मात्रै फिल्म जुर्यो खेल्न। राजेश दाईसँग त कति खेलेँ खेलेँ त्यस्तो थियो।
हजुर। अब अर्को क्वेसन हजुरलाई काम कसको राम्रो लाग्छ? धरानको मेयर हर्क साम्पाङ कि भरतपुरको मेयर रेणु दाहाल?
अनि अब कामको सिलसिलामा हेर्ने हो भने सामाजिक सञ्जालको कुराहरूमा हेर्ने हेर्दाखेरि त हर्क साम्पाङको देख्छु मैले होइन। अब किनभने यो सबै अब मिडियामा
उहाँको चाहिँ कस्तो भिजन हजुरलाई राम्रो लाग्छ?
अनि यो मिडियामा आएको कुरालाई हेरेर मैले मूल्याङ्कन गरेर मैले तपाईँलाई भन्दैछु होइन।
उहुँ, उहुँ,
मिडियामा कुराहरू अब आजभोलि त मिडियामा आउनु त कुनै बेर लाग्दैन होइन। त्यस्तो कुराहरू हेर्दाखेरि अब हर्क साम्पाङको काम धेरैवटा देख्छु, जस्तै अब धरानमा पानीको कुरा गर्दाखेरि मुहानमा गएर पानीका कुरा, धरानवासीलाई पानी ल्याएको देखा, त्यस्तो मिडियामा देखेँ मैले।
उहुँ। हजुर,
देखेको कुराहरू भने त त्यस्तो कुरालाई मूल्याङ्कन गरेर हेर्ने हो भने हर्क साम्पाङको कुरालाई म उहाँलाई त्यो गर्छु।
हजुर, हजुर। अब अर्को क्वेसन, अहिलेसम्ममा हजुरलाई चाहिँ मनपर्ने आफूले सबैभन्दा माया गर्ने व्यक्ति को हो? हजुरले माया गर्ने व्यक्ति। एकजना मात्रै भन्नु पर्यो है, मेरो त सबै छ भन्नु चाहिँ हजुरले भन्नु भएन। एकजना यस्तो हुन्छ नि त, यो चाहिँ मेरो जोस मुटु हो या म चाहिँ यस्तो माया गर्छु भन्ने कुरा हुन्छ नि त।
अब माया गर्नु त मैले अब धेरै यस्तो कुराहरू धेरैमा आउँछ, विभिन्न ठाउँ त्यसको सेक्टरहरू हुन्छ, विभिन्न किसिमका कुराहरू हुन्छन् होइन। तर मेरो व्यक्तिगत रूपले म भन्ने अब मेरो प्रोफेसनल हिसाबमा फिल्म लाइनका पनि हुन्छन्। अब मेरो पर्दा पछाडिका मेरो व्यक्तिगत हेर्ने हो भने मेरो आफ्नो फ्यामिलीहरू पनि हुन्छन् होइन। समग्रमा भन्नुपर्दाखेरि म मेरो फ्यामिलीकै कुरामा गर्दाखेरि म सानो छोरीलाई एकदम माया गर्छु।
छोरीको नाम के पो भन्नुभयो?
जुलियाना शाक्य मेरो सानो छोरी, कान्छी छोरी हो, म साह्रै माया गर्छु, मेरो मुटुको टुक्रा।
जुलियाना शाक्य। हजुर। सबैभन्दा हजुरले माया गर्ने एकजनाको नाम लिनु पर्दाखेरि छोरी, सानो छोरी जुलियाना शाक्य।
मेरो सानो छोरी जुलियाना शाक्य।
उहाँ चाहिँ कस्तो स्वभावको हुनुहुन्छ?
भर्खर अहिले अब एसी सकेको छ, मैले अघि पनि भनिहालेँ।
होइन, कस्तो घरमा हजुर चञ्चले, हजुरसँग एकदम क्लोज?
एक्ज्याक्टली। अब कस्तो भने सानो छोरी हो, अब भर्खर एसी सक्यो भनेपछि अब उमेरको त अब तपाईँलाई अन्दाज लगाइसक्नुभएको होला, 15-16 वर्ष टेकिरहेको छ।
अँ, 15 वर्ष।
अनि ऊ एकदम स्पोर्ट्समा एकदम इन्ट्रेस्ट एन्ड एकदम चञ्चल स्वभावको छ अहिले।
अँ, हजुर।
यो उमेरै त्यस्तै हो होइन, यो उमेरै त्यस्तै हो।
हो नि।
तर स्पोर्ट्समा चाहिँ म जस्तै त्यो उमेरमा चाहिँ म स्पोर्ट्समा यस्तो क्रेजी थिएँ कि म यस्तो अगाडि जान चाहन्थेँ, त्यो मैले अघि पनि भनेँ होइन।
अँ, हजुर। उम्, उम्।
अनि त्यस्तै मेरो कपी गरे जस्तो कि होइन, ऊ अब बास्केटबल गेममा त सबै टेबल टेनिस भयो, बास्केटबल भयो, सब ऊ सबैमा इन्ट्रेस्ट राख्ने कि हो, सबैमा इन्ट्रेस्ट राख्ने।
नानु पनि त्यस्तै? उम्। सबै ओभरअल। अँ, हजुर।
अनि मैले अलि उसलाई अलि फोकस चाहिँ अलिअलि बास्केटबलमा, बास्केटबल खेल्यो भने अलिकति फिजिक पनि राम्रो हुन्छ, हाइट पनि उसको दिदीभन्दा अलि बहिनी टल छ कि।
उम्। ए, दिदीभन्दा बहिनी अझ टल।
किनभने दिदी अलिकति अल्छी गर्छ स्पोर्ट्समा होइन, गर्नु त गर्छ तर अलिकति अल्छी गर्छ।
अँ। हजुर।
तर बहिनी चाहिँ एकदम एकदम अल्छी नै मान्दैन, म जस्तै कि।
हजुरपट्टि नै।
स्पोर्ट्स त्यो कारणले गर्दा अब उमेर त उमेर भर्खर पनि चञ्चल स्वभावको त छ होइन।
हजुर।
अनि त्यो कारणले गर्दाखेरि स्पोर्ट्समा अलिकति बढी नै ध्यान दिन्छ उसले चाहिँ, मलाई मनपर्छ त्यो।
ए हजुर, हजुर। अब अर्को क्वेसन भनेको हजुरलाई अहिलेसम्ममा हजुरले जति पनि मुभी खेल्नु भएको छ होइन, सबभन्दा मन परेको मुभी र एउटा डायलग भन्नुपर्ने हुन्छ।
अब यसमा
सयौँवटा फिल्म खेल्नुभएको छ, त्यसमध्येमा एउटा मुभी, त्यसको एउटा डायलग।
अब तपाईँले मलाई सोध्नुभएको कुरालाई म कसरी प्रस्ट्याउन चाहन्छु भन्दाखेरि, जति बेला म फिल्म क्षेत्रमा लागेँ, अब त्यो एउटा समयको कुरा थियो।
उहुँ।
जति बेला म फिल्म लाइन लाग्दाखेरि त्यो समयमा त्यो फिल्म मैले गरेको फिल्म, त्यो फिल्म एकदमै राम्रो थियो। समय बित्दै गयो, बिचको समयमा अब भनौँ समयअनुसारले सबै कुराहरू चेन्ज हुँदै गयो होइन।
हजुर।
तर अहिले हरेक कुरामा, जस्तो एक्टिङको कुरामा, जस्तो डान्सको कुरामा, टेक्निकली कुरामा, जति बेला अगाडि नेगेटिभको सिस्टमले क्यामेरा हुन्थ्यो भने त्यस्तै किसिमले सुट गर्थ्यो, त्यस्तै किसिमले डाइरेक्टरले डाइरेक्सन गराउँथ्यो। अहिले त्यो टोटल्ली चेन्ज छ, त्यो सिस्टमै छैन अहिले होइन।
उहुँ। छैन।
जुन डायलग बोल्ने तरिकाहरू, जस्तै डान्स गर्ने तरिकाहरू, यो त एउटा हामीले गर्ने कुरा भयो।
हजुर।
त्यस पछाडिका टेक्निकली कुराहरू पनि त्यो सिस्टमै छैन अहिले होइन।
उहुँ।
त्यति बेला गर्दाखेरिका कुराहरू हिट हिट फिल्महरू सिमाना, भीष्म प्रतिज्ञा, सौभाग्य, कर्जा, त्यस्तो त्यस्तो थियो।
हजुर।
बिचमा आएको अब अहिले गरेको चलचित्रहरूमा अघि पनि भने, अब नयाँ नयाँ चलचित्र अलिक गरिरहेको छु, बागमतीकी रानी, तपाईँको दुई चारवटा अलिक नयाँ फिल्म छ, प्युरी भन्ने फिल्म मैले गरेँ, न्यू फिल्म हो होइन।
हजुर। यो चाहिँ भर्खर चल्न उम्।
त्यति बेला गर्दाखेरि मलाई कर्जा, यो कर्जा पनि एकदम राम्रो, सिमाना पनि थियो, सिमाना पनि एकदम, अब सिमानाले नै मेरो पुलिसको रोलमा एकदमै फर्स्ट फिल्म त्यो भएको हुनाले एकदम हिट गरायो। तर आजसम्म पनि पुलिसको रोलै मलाई अफर गरिरहेको छ होइन। त्यस कारणले सिमाना फिल्म एकदम मलाई मनपर्ने हो त्यसमा।
हजुर। हजुर। सीमा सबैभन्दा अहिले यति धेरै फिल्म खेल्नुभएको छ, यति सुपर सुपर हिट फिल्म छ, त्यो मध्येमा हजुरलाई मनपर्ने सिमाना फिल्म,
सिमाना पनि हो। त्यसपछि मलाई अब गाना हिट अहिलेको अब भनौँ न टिकटकको जमानामा गर्दाखेरि गाना हिट भएको हिसाबले हेर्दाखेरि भीष्म प्रतिज्ञा।
त्यही भएर गीत गाइदिनु न।
अनि भीष्म प्रतिज्ञा गाना त अहिले टिकटकमा एकदम भाइरल नै छ। ओ मेरो प्रियसी, सपनाभरि तिमीलाई देख्छु, एकदमै भाइरलै छ होइन।
हजुर। हो।
अब त्योभन्दा पनि अगाडि अब सिमाना फिल्मको कुरा गर्नुभन्दा सुपर डुपर हिट भएको फिल्म हो। त्यसको डायलगहरू पनि एकदम राम्रो राम्रो छ। त्यसको डायलग, त्यो डायलगले पनि एकदम फिल्मलाई एकदम माथि उठाएको थियो।
कुन मनपर्छ फिल्म र एउटा डायलग भनेको थिएँ, एउटा डायलग चाहिँ भन्नु पर्यो। हजुरले भन्नुभयो सिमाना फिल्म मनपर्छ होइन?
सिमाना फिल्मको डायलग
अनि जुनै फिल्मको पनि डायलग एउटा चाहिँ एउटा डायलग भनिदिनुहोस् न हजुरलाई चाहिँ अहिलेसम्ममा यो डायलग चाहिँ मलाई चाहिँ एकदमै यो डायलग चाहिँ मन परेको भनेर। फिल्म जुनै पनि
मलाई मनपर्ने फिल्म त मेरो सिमाना हो।
डायलग चाहिँ जुनै मुभीको भन्दा पनि भयो।
सिमाना फिल्मकै मलाई डायलग अलिकति याद भयो जस्तो लाग्छ। पति पत्नीको बिच सिन्दुरको रेखा एउटा सिमाना हो। पति पत्नीको बिच सिन्दुरको रेखा एउटा सिमाना हो। यदि कुनै पत्नीले आफ्नो सतीस्थको सिमाना नागेर जान्छ भने त्यो घर मसान समान हुनेछ। यो थियो सिमाना फिल्मको
यो सिनेमा फिल्मको डायलग।
डायलग। त्यस्तै गरिकन अर्को जमिन भन्ने फिल्ममा पनि मैले काम गरेको थिएँ।
हजुर।
त्यसमा पनि पुलिस र इन्सपेक्टरको रोल थियो। त्यस्तो फिल्मको पनि डायलगहरू एकदम राम्रो राम्रो थियो। एउटा फिल्म मलाई डायलग याद आयो। बादल हुँ बादल, बादल हुँ बादल, आकाशलाई फाड्न सक्छु, धरतीलाई पगाल्न सक्छु। यदि तँ जस्तो नरपिचासमाथि नराम्रो काम भयो भने चट्याङ भएर बज्रिन सक्छु। फिल्मको डायलग थियो, जमिन फिल्मको।
जमिन फिल्मको
जमिन फिल्मको त्यस्तो त्यो डायलगहरू त्यो समयमा एकदम चलेको थियो।
है।
त्यो यो डायलगहरूले फिल्मलाई पनि धेरै माथि उठाएको थियो। त्यस्तो त्यो कुरा याद छ।
त्यो हजुरलाई डायलग भन्दाखेरि चाहिँ त्यो भित्रबाट चाहिँ कहाँ कसरी त्यो ठ्याक्कै त्यो तपाईँको इमोसनल त्यो फेसको एक्सप्रेसन हेर्दाखेरि चाहिँ ठ्याक्कै त्यसमै रसमै डुबेको जस्तो नि होइन? त्यो हेर्दाखेरि चाहिँ लाग्दैन कि तपाईँले एक्टिङ गरेको जस्तो नदेखिने होइन?
काम पनि धेरै भयो नि त गरेको, 30-35 वर्ष भयो यो क्षेत्रमा काम गरिरहेको होइन त्यो।
हजुर। मैले प्राय मुभीहरूमा धेरै नै देखेको छु कि एक्टिङ एउटा हुन्छ, उहाँको फेसको जुन भाव नै भिन्दै हुन्छ होइन? तर हजुरले अहिले म त हजुरले जति पनि डायलग बोलिराख्नु भएको छ म टुवा परेर हेरिरहेको हुन्छु होइन? अरूले त डायलग भनिदिनुहोस् न भन्दाखेरि त एक्टिङ गरेको जस्तो टाइपको लाग्छ नि त मलाई त।
त्यो अब जति एक्टिङ भन्ने कुरा त जति गरे पनि पुग्दैन, त्यो जति गर्दै गयो त्यति माझिँदै जाने कुरा हो होइन।
हजुर।
अब हामीले यो पहिला क्लास लिँदा पनि मैले यस्तो एक्टिङको क्लास पनि लिएको थिएँ। क्लास लिँदा पनि सिकाउँछ, यो कोर्स पनि पढ्नुपर्छ होइन।
हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि जति मैले भने जति गर्दै गयो त्यति माझिँदै जाने हो, त्यति जान्दै जानी नै जाने हो कि त्यो निखारिँदै जाने हो होइन।
हजुर। निखारिँदै जाने।
त्यो कुराले experience छ।
हस्, thank you so much. हजुरले 5वटा क्वेसनको 5वटा एन्सर दिनुभयो। त्यही भएर हाम्रो चाहिँ अगाडि राखेको हजुरलाई चाहिने नै चिजहरू छ।
अबि म त जिम लभर हो होइन, म त चाहिन्छ।
त्यही भएर हजुरलाई चाहिने नै चिज हाम्रो पावर सप्लिमेन्ट बिपिआईको तर्फबाट हजुरलाई चाहिँ आइसोलेट प्रोटिन एउटा,
ए ए हुन्छ हुन्छ, thank you very much, thank you.
अनि त्यसपछि बिपिआई पिआर साइन्सकै Creatine, अनि हाम्रो गोर्खे मसलको peanut butter Zero sugar, अनि त्यसपछि हाम्रो यो सेकर, यो पनि त खानु पऱ्यो नि त सेक गरेर गोर्खे सेकर बोतल।
ए हो, thank you. ए ल, thank you very much. Okay, thank you. Okay, thank you. Thank you. हो हो हो, यसको लागि त हो। अँ
हजुरहरूले यो युज गर्नुभएको छ कि छैन, जुन मैले हजुरलाई अगाडि आइसोलेट प्रोटिन क्रेटिन दिएको छु?
त्यो मैले पहिला मैले गर्थेँ, अर्को ब्रान्डको गर्थेँ मैले। अब यो प्रोटिन युज गर्छु म अब।
यो पनि यस ब्रान्डको यो पिआर साइन्स ल्यारी विल्सको आइसोलेट प्रोटिन, अनि ल्यारी विल्सकै यो क्रेटिन।
ओके,
अनि नयाँभन्दा बाहिर चाहिँ युएसमा चाहिँ पुरानो हो, नेपालमा चाहिँ आएको 2 वर्ष भयो।
यी नयाँ प्रडक्ट हो कि अहिले? त यहाँ नयाँ भन्नु। ए ओके।
यो चाहिँ हाम्रो पावर सप्लिमेन्टबाट आउँछ।
ए
अनि त्यसपछि हजुरले यो गोर्खे बटरको पिनट बटर युज गर्नुभएको छ कि छैन?
ए
हजुरले भन्नुभयो यो पिआर साइन्सको चाहिँ फर्स्ट टाइम युज गरेको।
त्यो पिनट बटर चाहिँ मैले अरू ब्रान्डको गरेको छु, यो ब्रान्डको गरेको छैन।
यो पनि फर्स्ट टाइम हजुरको?
अब हो, यो अब फर्स्ट टाइम हुन्छ मेरो।
यो युज गरिसकेपछि चाहिँ हजुरले चाहिँ कस्तो छ अलिक फिडब्याक दिनुहोस् होइन?
अफकोर्स म फिडब्याक दिन्छु, म फिडब्याक दिन्छु। म सबै युज गर्छु होइन, युज गरेपछि म फिडब्याक दिन्छु। फेरि तपाईँको अर्को प्रोग्राममा म फिडब्याक दिन्छु, किनभने अब यो मैले युज त गर्नैपर्छ, युज त गर्नैपर्छ मैले।
हजुर। यो चाहिँ पिआर साइन्स ल्यारी विल्सको चाहिँ हाइड्रोलाइज आइसोलेट प्रोटिन हो, हाइड्रोलाइज फास्ट डाइजेस्ट।
ओके ओके,
त्यसो चाहिँ हजुरले फिडब्याक दिनु होला।
न न, स्योर स्योर स्योर, हुन्छ हुन्छ।
अब हामी फेरि गफतर्फ नै जाउँ, रमाइलो गफ भइरहेछ, कस्तो इन्ट्रेस्ट लागिरहेछ।
हजुर,
अनि नि हजुरले मैले प्रायः अस्ति हाम्रो राजेन्द्र खड्की दाई पनि आउनुभएको थियो, उहाँले पनि कुरा गर्नुहुँदै थियो कि हाम्रो करिश्मा सिस्टरको कुरा गर्नुहुँदै थियो होइन।
ठिक अँ अँ
अनि यता हाम्रो राजेश हमाल दाई हुनुहुन्छ, यता धिरेन शाक्यजी हजुर अगाडि नै बसिराख्नु भएको छ, अनि धेरै नै शिवश्रेष्ठ दाई हुनुहुन्छ। सबैले करिश्मा सिस्टरलाई नै प्रायः मन पराउनुहुन्थ्यो अरे भन्ने सुने होइन, त्यो के साँचो हो? यति राम्री हुनुहुन्थ्यो भन्ने सुनेको थिएँ, सबैले उहाँलाई नै मन पराउनुहुन्थ्यो अरे हो?
अनि यो कस्तो भने म त उहाँसँग मेरो फर्स्ट फिल्म, मेरो पहिलो प्रेम, मेरो सेलुलाइट फिल्म मेरो पहिलो प्रेम थियो।
पहिलो प्रेम नै हाम्रो करिश्मा सिस्टर
मेरो नायिका नै करिश्मा मानन्धर थियो पहिलो प्रेममा।
पहिलो प्रेममा।
जो मैले अघि पनि भने, जुन फिल्म मेरो 2050 सालको कुरा, जुन पोखरामा मैले
हजुर। भनेपछि हजुरले त चिन्नुभएको धेरै अगाडिदेखि नै,
धेरै अगाडि छ, धेरै अगाडि मैले
धेरै नै राम्री हुनुहुन्थ्यो होला है परी जस्तो।
50 सालको कुरा हो यो। मेरो फर्स्ट फिल्म थियो, मेरो फर्स्ट फिल्ममा मेरो फर्स्ट नायिका नै मेरो करिश्मा मानन्धर थियो।
हजुर।
र मेरो पहिलो फिल्म वा सायद उहाँको त दोस्रो तेस्रो फिल्म हुनुपर्छ त्यो। र त्यसमा चाहिँ सबै प्रोफेसनल कलाकारहरू हुनुहुन्थ्यो, सन्तोष पन्त, सन्तोष दाई हुनुहुन्थ्यो, डाइरेक्टर नै चेतन कार्की, जुन त अहिले त उहाँ रहनु भएन, शान्ति मास्के दिदी हुनुहुन्थ्यो, मिथिला शर्मा, रविन्द्र खड्का, सन्तोष पन्त, पवन मैनाली, जस्तो फाइट डाइरेक्टर गोपाल भुटानी।
हजुर। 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 हजुर।
त्यस नयाँ भन्ने कुरा, नयाँ कलाकार म एउटा मात्र थिएँ, एकदम नयाँ नयाँ, एकदम भर्जिन भन्नु चोक्खो खालको नयाँ कलाकारहरू।
त्यतिखेर।
म जुन बेला सेलुलाइट फिल्मै खेलेको थिएन, ती सबै प्रोफेसनल कलाकार भएको कारणले गर्दा पनि एकदम सपोर्ट साथ मैले राम्रो पाएँ।
हजुर।
त्यसले गर्दा पनि मैले फिल्म लाइनमा चाँडै मैले जे होस् भनौँ न इस्टाब्लिस हुन सकेँ कि। ती कारणले गर्दा पनि धेरै कुराहरू उहाँहरूबाट मैले सिक्न पाएँ कि मैले सिनियर कलाकारहरूबाट।
हजुर। हजुर।
अनि त्यस कारणले मैले करिश्माजीलाई त्यो बेलादेखि नै मैले चिन्छु। र त्यसपछि उहाँको हस्बेन्डसँग विनोद दाईसँग पनि मैले
हजुर। त्यतिखेर हजुरले करिश्मा सिस्टरलाई देख्दाखेरि कस्तो लागेको थियो कि
सिज ब्युटी राम्रो थियो, राम्रो थियो, एक्टिङमा माहिर होइन।
एकदमै? हजुर।
त्यसपछि उहाँले धेरै सपोर्ट गर्नुभयो मलाई, म त नयाँ थिएँ उहाँको अगाडि एक्टिङमा।
होइन, जसले पनि देख्ने बित्तिकै उहाँलाई चाहिँ जे होस् मन पराउनु हुन्थ्यो भन्ने सुनेको थिएँ होइन। हजुरले चाहिँ उहाँलाई प्रपोज गर्नुभएको थियो कि थिएन?
त्यस्तो किसिमको कुरा हुँदैन थियो, किनभने मलाई त
किनभने अस्ति भर्खर राजेन्द्र दाईले भन्नुहुँदै थियो कि म त अर्को जुनीमा भयो भने म त मेरो परीसँगै बिहे गर्छु भन्नुहुँदै थियो क्या।
ए अनि त्यस्तो कुरामा मेरो माइन्ड डाइभर्ट भएन भनौँ न, किनभने मेरो फर्स्ट फिल्म थियो त्यो, मलाई काम गर्नु धेरै थियो, धेरै पर्थ्यो, मलाई काम गर्नु धेरै छ भने मैले सोच्थेँ त्यस्तो।
हजुर।
अनि त्यस्तो कुरामा मैले माइन्ड डाइभर्ट गर्दैन थिएँ।
ए, अनि उहाँसँग कतिवटा फिल्म खेल्नुभयो हजुरले?
त्यसपछि म धेरै फिल्म खेलेँ त्यसपछि त मैले धेरै पहिलो प्रेम, त्यसपछि रणभूमि, राजकुमार, देश परदेश, धेरै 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 त्यसपछि धेरै धेरै फिल्म गरेँ।
ए, उहाँसँग धेरै नै काम गर्नुभयो हजुरले?
म त अहिले बिर्सेँ पनि, जस्तो राजेश दाईसँग पनि कति गरेँ मैले बिर्सेँ अहिले।
हजुर।
अनि करिश्माजीसँग पनि धेरै फिल्म गरेँ, अहिले बिर्सेँ मैले। कन्टिन्यू धेरै गरेँ मैले। अस्ति भर्खर पनि मैले बागमतीकी रानीसँगै गरेँ मैले, अनि पहिचानमा पनि मैले सँगै गरेँ।
ए। ए ए। हजुर।
यो अहिले रिलिज हुन लागिरहेको छ, पहिचानमा पनि सँगै, अस्ति भर्खर यो एक महिना अगाडि पहिचानमा पनि गरेँ, बागमती रानीमा पनि गरेँ।
हजुर।
अनि आहुति भन्ने फिल्म छ अहिले एउटा, त्यसमा मेरो पालो आउँदैछ, उहाँको काम सकियो होला सायद, त्यसमा पनि गर्दैछु मैले।
हजुर। ए ए।
छ छ।
ए, अनि हजुरले जति पनि अहिले गेम त्यो जो सुटिङको कुरामा हजुर कहीँ जाँदाखेरि तपाईँलाई यस्तो साह्रो चोट लागेको पनि हुन्छ? जब सुटिङको टाइममा हजुरलाई चोट पनि लाग्छ कि लाग्दैन? कि एक्टिङ मात्रै हुन्छ कि यसो छुने फाइट खेल्दा या कुनै एक्टिङ गर्दाखेरि छुने मात्रै हुन्छ कि साह्रै नै लाग्ने नै?
लाग्छ त्यस्तो, लाग्छ त्यस्तो घटनाहरू धेरै भएको छ पहिला। अब यो फाइटर राजेन्द्र खड्कीसँग फाइटमा अक्सर द्वन्द्वको फाइटको सिनमा चाहिँ धेरै चोट लाग्छ भनौँ न।
हजुर।
यो राजेन्द्रले गर्दाखेरि धेरै फिल्ममा नभए 5-6वटा फिल्ममा चोट लागेको छ मलाई।
सौभाग्य फिल्ममा सुट, चितवनमा सुट गर्दाखेरि मिस्टेकली लागेको कि त्यो टाइमिङ नमिलेर फाइट गर्दा त अब हामी लागेको थियो।
निकै नै लागेको? निकै नै चोट चाहिँ निकै नै लागेको हुन्छ?
कस्तो भने यस्तो यस्तो निधारमा काटेको थियो कि पन्च हान्दाखेरि रिहर्सल गर्दाखेरि कम्पोज गर्दा ठिक थियो, रिहर्सल गर्दा पनि ठिक थियो।
उम्। हजुर।
तर टेक लिने बेलामा अब अलिकति मलाई 4 इन्ची मात्रै मलाई ग्याप राखेर मलाई त्यसरी पन्च हान्नु धिरेन भनेपछि हामी त्यो कम्पोज गरेको थियो, सबै ठिकै थियो।
हजुर।
तर टेक लिने बेला मिस्टेक के भन्दाखेरि फाइटर चाहिँ अलिकति अगाडि 4 इन्ची अगाडि आइदियो कि, अगाडि आएर ड्याममा यहाँ लाग्यो होइन, यहाँ यो फुटेको थियो होइन फाइटरको, मैले हान्दाखेरि।
हजुर। हजुरको फुटेको कि फाइटरको?
रिहर्सल गर्दा पर्फेक्ट थियो, 4 इन्ची ग्यापमा अनि यत्तिको छेउबाट पर्फेक्ट थियो।
हजुर। अँ।
तर टेकको बेलामा के के मिस्टेकली अलिकति अगाडि आइदियो कि त्यो अलिकति अगाडि चाहिँ ड्याममा लागेको थियो।
हजुर।
त्यो सिन कहिले पनि बिर्सिन सक्दैन।
हजुर।
अनि अर्को कर्जा फिल्म होइन, अर्को जन्म जन्म फिल्म के फिल्म हेर्दाखेरि धन्न खुकुरीले हान्दाखेरि त्यति बेला डमी थिएन, रियल खुकुरी नै थियो।
अँ।
उसले मलाई यसरी हान्नु पनि म छल्नु पर्ने थियो कि, छल्दाखेरि यहाँ खुट्टामा लागेको थियो कि, तर प्रोफेसनल फाइटर परेको हुनाले उसले ढक्क ब्रेक गरिदियो कि यहाँ लाग्ने बेलामा ठ्याक्क छोयो मात्रै, तर घाउ भएन।
अँ। ए हजुर। पुरै है त्यो अनि त्यो त मान्छेहरूले चाहिँ भन्छ कि सुटिङ गर्दाखेरि टाढ-टाढै हुन्छ, केही पनि चोटसोट केही पनि हुँदैन भन्ने सुनेर नि हजुरलाई सोधिहालेको यो कुरा।
त्यस्तो थियो। त्यस्तो धेरै छ। अनि जमिन फिल्ममा एउटा अहिले टेक्निक हुन्छ त्यो, धेरै टाढा कतिपय लङ सर्ट लिँदा त टाढा टाढा बसिन्छ, थाहा हुँदैन।
अँ।
एकदम क्लोज सर्टमा आउँदाखेरि त टाढा लिँदाखेरि त जम्मै हावा देखिन्छ नि त, आर्टिफिसियल देख्छ अनि एकदम क्लोजमै लिन खोज्छ कि फाइट डाइरेक्टरले, अलिक क्लोजमै जानु भन्छ कि।
है? उम्। हजुर। उम्। उहुँ।
त्यसो हतियारहरू पनि सबै डमी त डमी नै हुन्छ। धेरै क्लोज जाँदाखेरि त्यो डमी हतियार ठ्याक्कै थाहा हुन्छ कि फेरि भोलि पर्दामा, अनि रियल नै युज गर्छ कि।
ए, ए। ए थाहा हुन्छ ए।
नजिक क्लोज, एकदम क्लोज सर्ट हुँदा रियल हतियारहरू युज गर्छ, अनि लङमा जाँदाखेरि डमी युज गर्छ कि, लङमा जाँदाखेरि थाहा हुँदैन।
ए। हजुर।
त्यस्तो कुरा एकदमै केयरफुल हुनुपर्छ। र अपोनेन्टमा अब नयाँ कोही त नयाँ त्यति ट्रेनिङ नलिएकाहरू हुन्छन् होइन फाइटरहरू, तिनीहरू अब तिनीहरूसँग अलिक डर लाग्छ कि उनीहरूलाई टाइमिङको कुराहरू, एउटा मार्क टाइमिङ कुरा अलिकति ज्ञान कम हुन्छ।
अँ। हजुर। उम्।
त्यसो मार्क गरेको ठाउँको पनि अलिकति कन्सियस हुन्छ क्यामेराको अगाडि आएपछि, अनि अलिकति मिस्टेक त्यहाँनिर हुनसक्छ कि।
हजुर। उम्। उहुँ। हजुर।
अनि त्यो कुराले अलिकति ट्रेनिङ गरेर आएकाहरूसँग चाहिँ ढुक्कै हुन्छ कि।
त्यतिखेर पुरानो कलाकारसँग चाहिँ म सेफ छु जस्तो लाग्छ, जब नयाँ कलाकारसँग चाहिँ ओहो!
त्यस्तो
केही होला कि भन्ने टेन्सन चाहिँ भइरहेको छ।
नयाँ फाइट द्वन्द्व गर्दाखेरि नयाँ फाइट अलिकति टेन्सन त हुन्छ नि होइन।
अँ।
क्लोज सर्टमा त रियल अब खुकुरीहरू चक्कुहरू दिएको हुन्छ, अब उसले हान्दाखेरि यस्तो क्रस गर्नुपर्ने हुन्छ, त्यसमा त कन्सियस भइहाल्छ, डर लागिहाल्छ नि त्यसमा त, डर लाग्छ त्यसमा।
उम्। हजुर। है?
नयाँ कलाकार पनि डर लाग्छ कि।
अँ। हजुर।
यदि अब डमी अब जस्तो काठकोहरू प्लास्टिकको बनाएको छ भने त ठिकै छ, उसले लागे पनि मलाई स्क्रच मात्रै हुन्छ, तर मिस्टेकली लाग्यो भने स्क्रच मात्रै हुन्छ नि, त्यो त खासै प्रब्लम ठुलो प्रब्लम भएन नि त।
उम्। उहुँ। हजुर।
रियल हतियार दिएको बेलामा चक्कुलाई पनि अलिकति मिस्टेक भयो भने त जम्मै काट्छ नि त, ड्यामेज हुन्छ नि त।
त्यही त नि।
त्यो कुरा एकदम अलिकति डर लाग्छ मलाई।
हो। ए अनि पहिलेको जुन हजुरहरूले सुटिङ गर्दाखेरिको र अहिलेको फिल्ममा चाहिँ कतिको डिफ्रेन्ट पाउनुभएको छ हजुरले? हजुरले जुन भन्नुभयो 50 सालतिरको कुरा र अहिलेकोमा कतिको चेन्ज पाउनु?
धेरै चेन्ज भएको छ नि त्यसमा त, धेरै चेन्ज भएको छ नि। अब कुन अहिले धेरै सजिलो नि त, अहिले डिजिटल फर्मेटले गर्दा धेरै सजिलो नि।
पहिले सजिलो कि अहिले सजिलो लाग्छ हजुरलाई? अहिले धेरै सजिलो छ है? अँ।
अहिले कुन पार्टको कुरा गरौँ, एक्टिङको पार्टको कुरा गरौँ कि टेक्निकली पार्टको कुरा गरौँ कि तपाईँलाई कुन पार्टको, जम्मै अलिकति धेरै इजी छ त्यति बेला र अहिलेकोमा होइन।
अँ। हजुर। उम्। हजुर।
अहिले अब अहिलेकोमा सबै अब कम्प्युटरबाट हामीले सेट गर्न सक्छौँ, मिलाउन सक्छौँ होइन, त्यो गर्न सक्छौँ।
हजुर।
अब त्यो त्यति बेला त एकदमै जस्तै अब सिङ्गिङ गर्दा पनि त गीत गाउने बेला त्यति बेला पनि अब अग्रज सिङ्गरहरूले भन्छ नि त, त्यति बेला रेडियो नेपालको गीत गाउँदाखेरि लाइभ गर्दाखेरि सबै लाइभै बजाउनु पर्थ्यो, एकजनाले बिगाऱ्यो भने सबै बिग्रिन्थ्यो भन्थ्यो नि त। तर अहिले त त्यो छैन, डिजिटल, त्यसले गर्दा त एउटा ट्र्याक जम्मै किसिमको जम्मै ट्र्याक पाउँछ, भोकलको ट्र्याक, म्युजिकको ट्र्याक, गिटारको ट्र्याकहरू सबै त्यो मिक्सअप गर्दाखेरि मिक्सअप गर्छ।
हजुर। हो। हजुर। अँ।
पहिला त्यो थिएन भन्छ कि।
हजुर।
तबला बजाउनुको तबलाले बजाउनु पर्यो, हार्मोनियम बजाउनु हार्मोनियम, गिटार बजाउनु गिटार, गीत गाउने भोइस दिने भोइस होइन, सबैले सेट मिलाउनु पर्थ्यो अरे।
हार्मोनियम। हजुर।
अब एउटा तबला सबै मिल्यो, लास्टमा गएर तबलावालाले बिगाऱ्यो भने फेरि जिरोबाट स्टार्ट गर्नु पर्थ्यो अरे, रि गर्नु पर्थ्यो अरे, त्यस्तो हुन्थ्यो कि।
उम्। फेरि रे? अनि भनेपछि त्यही अनुसारले पहिले सुटिङ गर्नु र अहिले सुटिङ गर्नुमा अहिले धेरै नै फरक।
अहिले त धेरै सजिलो छ, धेरै सजिलो। जस्तै लाइक अब पहिला हामीले नेगेटिभ सिस्टमबाट सुट गर्दाखेरि अब भोइस डबिङ गर्दाखेरि अब हामी यस्तो हेडफोन लगाएर जे त्यहाँ बोल्यो त्यो हामीले लिप्स टु लिप्स मिलाउनु पर्थ्यो कि, सेम टाइमिङमा बोल्नु पर्थ्यो।
हजुर। उम्।
हामीले त्यो पहिला सुटिङ स्पटमा बोलेको डायलग र अनि हामीले डबिङ गर्ने डबिङ थिएटरमा गएर जाँदाखेरि बोल्नुपर्ने डायलग हामीले लिप्स टु लिप्स पर्दामा, त्यो पर्दामा हेरेर हामीले ठ्याक्कै मिलाउनु पर्थ्यो कि।
हजुर। हजुर।
एकदम एउटै टाइमिङमा मिलाउनु पर्दैन। अहिले त्यो छैन नि त। अब म एक्सप्रेसन हेऱ्यो, उताको डबिङ अगाडि गर्दै पनि म ढिलो बोले पनि कम्प्युटर तानेर ठ्याक्कै म्याच गरिदिन्छ कि।
अँ। ले पहिले धेरै यति गाह्रो है पहिलेको।
तर पहिला त्यो सिस्टम थिएन, गाह्रो थियो त्यति बेला होइन।
उम्।
अनि अब टेक्निकली कुरा गर्दा जस्तो क्यामेराले खिच्दाखेरि त्यति बेला नेगेटिभ सिस्टमको हुन्थ्यो। क्यामेरा अन गरेपछि क्यामराम्यानले मात्रै त्यो आइपिसमा हेर्दाखेरि कसले एक्टिङ कसले के गर्यो कस्तो गर्यो उसले मात्रै हेर्न पाउँथ्यो कि, मोनिटर थिएन त्यति बेला होइन।
हजुर। उहुँ। हजुर।
अब के गर्यो के गर्यो, अब त्यो रिवाइन्ड गर्नु पनि हेर्ने चलन थिएन, त्यहाँ मिल्दैन थियो त्यति बेला होइन।
चलन थिएन। हो नि।
त्यस्तो अप्ठ्यारो थियो। अब अहिले त 20 पटक रिटेक गरे पनि हुन्छ, 30 पटक गरे पनि हुन्छ होइन।
त्यो वान टेक सक्यो पहिले।
त्यो त वान टेक सकियो। अब त्यो जज गर्ने कसले, क्यामराम्यानले मात्रै। क्यामराम्यानले कस्तो छ भनेर सोध्यो, अब उसले ठिक छैन भन्यो भने फेरि एकचोटि गर्नु पऱ्यो, ठिक छ भनेपछि ए ल भन्यो, ठिक छ भने ठिक छमै बस्ने कि।
गर्ने? अँ। ए हजुरहरूले हेर्नु पाउनुहुन्न थियो।
अनि हेर्ने कसरी, त्यो नेगेटिभ त खिचेर घुमेर गयो नि त, त्यो त हेर्न त प्रिन्ट निकाल्नु पऱ्यो नि त।
अँ, हजुर।
त्यो प्रिन्ट आउट त अब ल्याबमा गएर त्यो पानीमा धोएर नि यसरी हेर्ने हो नि त, त्यो त्यस्तो चलन थियो नि त।
हजुर। हो। है?
अब अहिले त कस्तो छ भने
अँ, आफूलाई अहिले त आफूलाई मन परेन भने अर्को।
होइन, अब त्यो त अहिले त मोनिटर त डाइरेक्टरले पनि हेर्नु पाउँछ, प्रड्युसरले पनि दुईवटा तिनवटा मोनिटर हेर्न पाउँछ।
लिनुपर्छ।
त्यो त सुट क्यामेरा अन गर्नुभन्दा अगाडि नै फ्रेम हेर्न पाउँथ्यो कि, फ्रेम हेरेर अब रिहर्सल गरेको जम्मै हेर्न पाउँथ्यो कि।
हजुर। अँ। हजुर।
अब ए पछाडि त्यो गमला एउटा राखिदियो, फुलको एउटा गमला यता राख, त्यो निकालिदियो हटाइदियो, जम्मै त्यो यस्तै मोनिटर हेरेर गर्न पाउँछ कि अहिले त।
अँ।
अनि त्यो राम्रो, त्यो त अहिले सजिलो छ नि त अहिले होइन।
सजिलो भयो।
डबिङ गर्न पनि धेरै सजिलो छ अहिले होइन। अनि यदि बिग्रेमा पनि बिग्रे पनि त अब त्यो नेगेटिभ, त्यो त्यति बेला त अब अलिकति बिग्रे पनि नेगेटिभ जान्थ्यो, पैसा जान्थ्यो कि।
उम्। हजुर।
अब अहिले त कस्तो भने त्यसलाई फरवर्ड रिवाइन्ड गरेर हेर्न पाइयो कि होइन, कस्तो गरेको थियो भने पैसै परेन।
अँ। अँ, पैसै परेन अहिले त।
मैले गरेँ एउटा एक्टिङ गरेर देखाएँ, ए त्यसलाई रिवाइन्ड गरेर त फेरि हेरौँ भनेको, रिवाइन्ड गरेर फेरि हेर्न पाएँ कि।
उम्। उहुँ। ए हेर्नु पायो।
अनि यसो हेरेर चित्त बुझ्यो भने ठिक छ, चित्त बुझेन भने यो अलिकति मिलेन अर्को एउटा ल्याउन भन्न पाइयो कि। अब पहिलाको जमाना त रिवाइन्ड गर्नु त हेर्न मिलेन नि त, रिल त गयो घुर्र घुमेर गयो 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 नि त्यो त।
हुँ। त्यो रिल्स। हजुर।
त्यस्तो किस्साहरू थियो।
धेरै गाह्रो है पहिलेको। अहिले पहिलेको हेरिकन अहिले धेरै नै सजिलो।
तर अहिले धेरै सजिलो छ नि त डिजिटल, धेरै धेरै सजिलो छ।
अनि हजुरको बाबा मम्मीहरू?
मेरो पाल्पामा अहिले त उहाँहरू त हुनुहुन्न, बितिसक्नु भयो, बितिसक्नु भयो।
बाबा मम्मी नै हुनुहुन्न?
मेरोमा आमा खस्नुभएको अहिले 4 साल भयो, 4-5 वर्ष जति भयो भनौँ न।
हजुर।
बाबा त पहिले खस्नुभएको, त्यस्तो हुन्छ।
ए हजुर। अनि दाजुभाइ दिदीबहिनीहरू हजुरको?
मेरो दुईजना, म माथिको दुईजना दाइ,
हुनु
दुईजना दिदी, जो सबै आफ्नो आफ्नो सेटल भइसकेका छन्, सब पाल्पामा हुनुहुन्छ, कोही पाल्पा कोही बुटवल।
उम्। ए। हजुर। अनि हजुरको कति सालमा बिहे भएको?
मेरो लगभग 51-52 सालमा हुनुपर्छ। मेरो लभ म्यारेज हो,
51-52 साल भनेपछि हजुरको फिल्म सँगसँगै हजुरको लभ म्यारेज कि एरेन्ज म्यारेज?
सँगसँगै लभ म्यारेज हो, Love marriage.
हजुर? Love marriage. उहाँ चाहिँ कहाँको हुनुहुन्छ?
पोखरा इन्टरकास्ट हो मेरो।
पोखरा। ए ए ए। पोखराको हुनुहुन्छ भनेपछि 51-52 सालमै बिहे भएको।
हजुर।
हजुरको ठुलो नानी ज्यास्मिन र अर्को नानी जुलियाना।
ज्यास्मिन, मेरो जुलियाना। मेरो 8-10 वर्षको ग्याप छ मेरो नानीहरू
नानीहरूको? अँ।
8-10 वर्षको ग्याप छ मेरो, ठुलो छोरी र सानो छोरीमा भनौँ न, त्यस्तो छ।
उहुँ। हजुर। नानी चाहिँ सानो नानी चाहिँ स्पोर्ट्समा इन्ट्रेस्ट छ भने ठुलो नानी चाहिँ अहिले
ऊ सिङ्गिङमा, ऊ सिङ्गिङमा उसलाई साह्रै इन्ट्रेस्ट छ फेरि गीत गाउनेमा।
सिङ्गिङमा। है? अँ।
उसको आफ्नो युट्युब च्यानल पनि छ।
कुन च्यानलको नाम चाहिँ के छ?
उसको के ज्यास्मिन हो कि ज्यास्मिन के भन्नु, हुन ज्यास्मिन शाक्य टाइप गऱ्यो भने त आउँछ गुगलमा।
ए ए ए ए।
उसले आफै रेकर्ड गर्छ, आफै गीत।
ए आफै रेकर्ड गर्नुहुन्छ आफै?
उनीहरूको एउटा साथीहरूको ग्रुप छ, उनीहरूको एउटा गाना आफै बनाउँछ उनीहरूले, आफै साथीहरू मिलेर लेख्छ, आफै कम्पोज गर्छ, आफै रेकर्ड गर्छ।
उहुँ। उम्। हजुर। हजुर। उम्।
अनि एउटा म्युजिक भिडियोमा त मैले खेलाएको थिएँ, त्यति इन्ट्रेस्ट दिएन फिल्म लाइनमा, अनि
हजुर। ए हो? भनेपछि हजुरको दुइटै छोरीले चाहिँ मुभीमा चाहिँ इन्ट्रेस्ट दिनु भएन?
त्यति दिएन। तर ज्यास्मिनले त अब सिङ्गिङमा इन्ट्रेस्ट छ उसलाई, अहिले पनि ऊ प्रोग्रामहरूमा गइरहन्छ।
उम्। उहुँ। हजुर, एक्टिङमा चाहिँ इन्ट्रेस्ट।
एक्टिङमा चाहिँ त्यति इन्ट्रेस्ट दिएन उनीहरूले।
हजुरलाई चाहिँ के लाग्छ, दिएको भएको जस्तो लाग्छ कि होइन, आफआफ्नो इच्छा हो जस्तो लाग्छ?
अनि आफ्नो आफ्नो इच्छा हो, होइन, प्रेसरमा काम गराउनु हुँदैन बच्चाहरूलाई।
अँ।
अब उनीहरूको मैले छोडिदिएको छु।
उहुँ। उहुँ।
एक्टिङमा पनि मैले एउटा मौका दिने हो, चान्स दिने हो, हेर्ने हो। मैले एक्टिङमा पनि यदि इन्ट्रेस्ट राख्छ कि भनेर मैले म्युजिक, मेरो एक दुईवटा म्युजिक भिडियोमा लगेँ मैले, अनि लाग्दाखेरि त्यति खासै इन्ट्रेस्ट दिएन।
हजुर। उहुँ। हजुर। हजुर।
अनि सिङ्गिङमा चाहिँ एकदम इन्ट्रेस्ट दिन्छ उनीहरूले, साथीहरू बोलाउँछ, ऊ कम्पोजमा बस्ने, रेकर्डिङ गर्ने, प्र्याक्टिस गरिरहने त्यस्तो गरिरहन्छ।
है? हजुर। उहुँ, उहुँ।
अहिले पनि गरिरहन्छ उनीहरू, अहिले पनि उनीहरूको ग्रुपहरू साथीहरू प्रोग्रामहरूमा गइरहन्छ, प्रोग्राम गरिरहन्छ।
हजुर।
अनि सानो छोरी चाहिँ स्पोर्ट्समा, फेरि स्पोर्ट्स चाहिँ साह्रै मन पराउँछ स्पोर्ट्समा हुन्छ।
स्पोर्ट्समा। स्पोर्ट्समा भएपछि हजुरलाई के चाहिने होइन, एक्टिङमा आउनै परेन।
अँ हो, टेबल टेनिस पनि त्यत्तिकै राम्रो खेल्छ, म हेर्छु किनभने सबै स्पोर्ट्समा जाँदा उसको टुर्नामेन्ट यताउता पनि सबै पिकअप ड्रप मैले नै गर्छु मैले।
अँ, उम्। ए हजुर,
अनि कुनै कुनै गेम उसको प्र्याक्टिस गर्दाखेरि म हेर्न पनि जान्छु मैले, जस्तो लाइक टेबल टेनिसहरू भयो, अर्को त्यो स्केटिङहरू भयो, ब्याडमिन्टन भयो,
हजुर। उहुँ, हजुर। उहुँ,
अब अहिले चाहिँ बास्केटबल।
हजुर।
बास्केटबल चाहिँ अहिले एकदमै राम्रो खेल्छ।
है?
उसको ग्रुप छ, उनीहरू टुर्नामेन्ट भइरहन्छ उनीहरूको, स्कुल स्कुलको म्याच भइरहन्छ उनीहरूको।
अँ, अँ,
तर अहिले पनि रेगुलर अहिले त्यो प्र्याक्टिसमा गइरहन्छ। अहिले मैले पनि जाऊ भनिदिन्छु उसलाई, गइरहन्छ।
उम्। ए अहिले अब एसएलसी दिएर अहिले एसएससी दिएर ग्यापमा।
यो ग्यापमा चाहिँ अहिले ऊ एउटा यो दिन बिराएर छ उसको।
अँ।
अनि अर्को कुरा उसलाई अर्को इन्ट्रेस्ट कस्तो भने पेन्टिङ।
उहुँ।
पेन्टिङ पनि साह्रै राम्रो गर्छ उसले।
है?
पेन्टिङ एकदम राम्रो गर्छ। मैले सानै हुँदाखेरि पेन्टिङमा पनि उसलाई इन्ट्रेस्ट दिएर मैले जोइन गराएको थिएँ क्लासमा।
हजुर। उहुँ।
अब अहिले यो एसईई दिएर अहिले ग्याप छ, यसमा उसको किबोर्ड क्लास, पेन्टिङ एन्ड बास्केटबल, यो दिन यो हप्ताको दिन मिलाएर अप एन्ड डाउन मिलाएर ऊ
हजुर। उहुँ। हजुर। उम्। हजुर।
गइरहेको छ। तर ठुलो कुरा चाहिँ कस्तो भने स्पोर्ट्समा चाहिँ साह्रै इन्ट्रेस्ट छ उसलाई, अल्छी मान्दैन।
ए ए ए। अनि हाम्रो हजुरको वाइफ चाहिँ के?
हजुर, हाउस वाइफ भनौँ न, एउटा कन्सल्टेन्सी छ जापानिज ल्याङ्ग्वेजको, त्यहाँ आबद्ध छ।
उम्, उम्, उम्। हजुर। ए ए ए।
अनि अरू फ्री भएको टाइममा चाहिँ बच्चाहरूसँग
बच्चासँग एक्सप्लेन। अनि हजुरलाई चाहिँ अब बालेन शाह कस्तो लाग्छ? उहाँको भिजन कस्तो लाग्छ?
भिजन राम्रो छ उहाँको, नराम्रो छ त भन्नै मिल्दैन होइन।
हजुर। उहुँ।
अहिलेसम्म देखिरहेको, सुरुदेखि अहिलेसम्म देखिरहेको कुरामा स्टार्टिङदेखि अहिलेसम्म देखिरहेको भिजन राम्रो छ उसको।
है?
अब एक दुईवटा कमी कमजोरी त हुन्छ नै होइन, जस्तो भए मेरो पनि एक्टिङमा त मेरो प्रोफेसनल यो त 35-40 वर्ष भयो यो क्षेत्रमा लागेको, अलिकति 19-20 कमी कमजोरी हुन्छ नै होइन।
हजुर। उम्। हजुर।
त्यस्तो त अब अलिकति बालेन शाहको पनि अलिकति कमी कमजोरी हुन्छ, तर भिजन चाहिँ राम्रो छ।
हजुरलाई उहाँको कामप्रति सन्तुष्टि हुनुहुन्छ।
सन्तुष्टि एकदम एकदम खुसी छु।
अब हामी जाँदा जाँदै हजुरलाई हजुरले केही भन्नु मन लागेको कुराहरू केही छ भने भनिदिनुहोस् न।
अब आज तर भनौँ न, अब म एउटा जिम लभर, तपाईँ एउटा बडिविल्डर, अब एउटा तपाईँ मेडल पनि जितिसक्नु भएको, एउटा खुदै तपाईँ इन्स्ट्रक्टर पनि हुनुहुन्छ होइन।
उम्। हजुर।
अब मलाई भन्दा धेरै कुरा त तपाईँलाई जानकार त छ नै छ होइन। अब म अब आजको यस कार्यक्रममा फिल्मी लाइनको कुराहरूभन्दा पनि एउटा हेल्थ सम्बन्धीको कुरा गर्नु अलिकति राम्रो जस्तो मलाई लाग्यो होइन। किन तपाईँसँग बसेर यसरी दुई चार कुरा यसरी भलाकुसारी गरेर एकदम खुसी लाग्यो।
हजुर।
र यस्तो तपाईँको मेरो कुरा सुनेर यो बडी सम्बन्धी, यो हेल्थ सम्बन्धी कुरा यो पब्लिकहरूले, यो अडियन्सहरूले सुन्यो भने सायद पक्कै पनि यो राम्रो म्यासेज जानेछ होइन।
हजुर। हजुर।
त्यो कुरामा एकदम खुसी नै छु। र हाम्रो कुराबाट पनि धेरैले सुनि अब जान्ने मौका पाउँछ हेल्थ सम्बन्धी कुरा। र मान्छेको जीवनमा हेल्थ, आफ्नो स्वास्थ्यलाई स्वस्थ राख्नको लागि एकदम यो फिजिकल फिटनेसमा दिन गर्नुपर्ने कुराहरू एकदम जरुरी छ। जस्तै जिम गर्नु, जिम मात्रै नगरे पनि योगा गर्नु, अनि अन्य माध्यम पनि छ आफ्नो स्वास्थ्यलाई स्वस्थ राख्नको लागि, ती कुरालाई फलो गर्नु।
हजुर। उम्। हजुर। उहुँ।
किनभने आफ्नो जीवनमा स्वास्थ्य स्वस्थ रह्यो भने धेरै कुरामा अगाडि बढ्न सकिन्छ होइन।
हजुर।
अनि एकदम व्यायाम गर्नु एकदम जरुरी छ, दिनको 1 घन्टा होइन।
उम्।
र व्यायाम गर्नु साथसाथै खानपिनमा पनि एकदम ध्यान दिनु एकदम जरुरी छ।
हजुर।
व्यायाम गर्दैमा मान्छेको स्वास्थ्य स्वस्थ रहन्छ भन्ने छैन अनि त्यसमा खानपिनको अहिले त भन्छ पनि डक्टरहरूले होइन, खानपिनमा एकदमै केयर हुनुहोस्, एकदम केयरफुल हुनुहोस् भन्ने भन्छ होइन।
छैन। अँ। हो। उम्।
व्यायाम दैनिक मिनिमम 1 घन्टा व्यायाम गर्नुहोस् र त्यसको साथसाथै पनि खानपिनमा पनि एकदम ध्यान दिनुहोस् होइन।
हजुर। उम्।
हेल्थ is wealth होइन। यदि आफ्नो स्वास्थ्य स्वस्थ रह्यो भने सबभन्दा ठुलो कुरा धनै त्यही हो। यही भन्न चाहन्छु म।
यो हजुर अलिकति हजुरले भन्दै गर्दाखेरि हजुर भनेको बडी बिल्डिङ गेमलाई मन पराउने, स्पोर्ट्सलाई मन पराउने हुनुहुन्छ। ललितपुरमा पनि बडी बिल्डिङ गेम खेलाउने सोच छ हजुरको?
अस्ति यस्तो दुई तिनवटा मिटिङमा कुरा भइरहेको छ, एउटा ललितपुरमा पनि एउटा बडी बिल्डिङ गर्नुपर्ने भनेर पऱ्यो भनेर अस्ति पनि एक महिना अगाडि पनि मिटिङमा थियो कुरा त्यो।
उम्, उम्।
सायद गरिन्छ होला छिटो, अलिकति अब अलिकति
भनेपछि सोच चाहिँ छ हजुरहरूको।
छ होइन। छ मिटिङमा हरेक मिटिङमा यो कुरा निक्लिन्छ नै होइन।
अँ।
अनि अब यसमा अब सोचेर मात्रै हुँदैन, अब केन्द्रबाट त नि हामीले स्वीकृति लिनु पऱ्यो र स्थानीय अब फाइनेन्सियलीको कुरा गर्नु पर्दैन, स्पोन्सरको कुराहरू पनि आउँछ होइन।
हजुर। हजुर।
अब नगरपालिकासँग हामीले टाइप गर्दैछौँ, नगरपालिकाबाट र अन्य सङ्घ संस्थाबाट पनि टाइप गर्दैछौँ।
हजुर।
अहिले सबै कुरा मिल्यो भने हामी छिटै गर्छौँ, एउटा ललितपुरमा बडी बिल्डिङ चाहिँ गर्छौँ छिटै।
हजुर। ए, भनेपछि सोच र हजुरहरूले गर्ने चाहिँ जस मन चाहिँ एकदमै पहिलेदेखि नै राखिराख्नु भएको छ।
छ छ छ छ छ छ, त्यसो कुनै डाउट छैन।
हस् त, thank you so much. यति व्यस्त हुँदाखेरि पनि हजुर आइदिनु भयो। एकचोटि बोलाउँदाखेरि नाइ भन्नु भएन। Thank you so much.
होइन, thank you very much. किनभने अब म एउटा जिम लभर भएको हुनाले तपाईँ हेल्थ सम्बन्धीको कुरा पक्कै गर्नुहुन्छ भने।
हजुर अहिले नै यति फिट होइन, हजुरलाई मैले जहिले देख्दाखेरि यही सेपमा देखिरहेको छु। हजुर कति वेट जहिले पनि एक्चुली वेट कति हुन्छ हजुरको?
र मलाई मेरो हाइट अनुसार मलाई ठ्याक्कै सबै ब्यालेन्स म मिलाउँछु, किनभने रेगुलर अब यो कुनै कुरामा गर्दाखेरि रेगुलर डक्टर चेकअप पनि हुनुपर्छ होइन, आफ्नो वेट हाइट अनुसारको वेट होइन।
हजुर।
अनि अब आफूसँग भित्र डिजिजका कुराहरू जस्तै प्रेसर, सुगर, अन्य डिजिजहरू यस्तो कुराहरू पनि नियमित रूपमा चेक गरिरहनुपर्छ।
हजुर।
हाइट अनुसारको वेट पनि त्यो अब एक्ज्याक्ट त नहोस्, जस 19-20 मिलाइरहनुपर्छ होइन।
हजुर।
अब मेरो हाइट 5'11" होइन, त्यसरी वेट मेरो 85 86,
हजुर। हजुर।
मेरो अब 5'11" लग्ग 6 फिट भनौँ न, 6 फिट हाइट छ, वेट चाहिँ मेरो 85 86 त्यो छ।
हजुर। हजुर।
अब अन्य
जसले देख्दाखेरि पनि हजुरलाई यही क्वेसन गर्नुहुन्छ होला नि, जहिले एभ्री टाइम फिट देख्छु, यसको राज के हो भनेर चाहिँ।
त्यो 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 धेरैले मलाई त्यो सोध्छ, यसको राजको बारेमा मैले भन्नुपर्दाखेरि।
किनभने प्रायः मान्छे लिन स्लिम त हुन्छ, तर मसल टोन हुँदैन नि त प्रायः मान्छेको। हजुरलाई त एकदम टोन होइन, एकदम फिट टाइटनेस छ नि त।
त्यही त भनेको, त्यही कारणले गर्दाखेरि मान्छे जीवनमा यदि आफ्नो स्वास्थ्य स्वस्थ राख्नको लागि व्यायाम जरुरी छ होइन, व्यायाम जरुरी छ र व्यायाम गरिसकेपछि त्यस पछाडिका कुरा र खानपिन पनि एकदमै ब्यालेन्स गर्नुपर्छ होइन।
जरुरी छ। हजुर।
त्यो रह्यो भने त
वेट ट्रेनिङ चाहिँ कतिको इम्पोर्टेन्ट रहेछ? मान्छे भन्छ कि एज गइसकेपछि चाहिँ वेट उचाल्नुलाई चाहिँ नउचालेको बेस्ट हुन्छ भन्ने प्रायः सुनिन्छ।
त्यो एज अनुसारको वेट गर्नु पऱ्यो नि त। अब त्यो अब 25 वर्ष उमेर हुँदाखेरिको गर्ने वेट र अब अहिले 50 वर्ष 50 वर्ष हुँदाखेरि त्यो वेट त गर्न सक्दैन नि।
हजुर। वेट ट्रेनिङ चाहिँ मोस्ट इम्पोर्टेन्ट नै छ।
ट्रेनिङ त त्यो चाहिँ अब त्यो चाहिँ इन्स्ट्रक्टर अनुसार, इन्स्ट्रक्टर कस्तो पर्छ त्यो उहाँको सल्लाह सुझावले गर्नुपर्छ त्यो।
हजुर। हजुर चाहिँ एक्लै गर्नुहुन्छ कि हजुरको ट्रेनरसँग?
छैन, ट्रेनर छैन नि, ट्रेनर पहिला त त्यही भएर मैले भन्छु कि
हजुर, यत्रो वर्ष भइसक्यो हजुरले वर्कआउट गर्नु स्टार्ट गर्नुभएको, आफै नै पर्फेक्ट अन्त।
धेरै वर्ष भइसक्यो, त्यही भएर त्यस्तो ट्रेनर राखेर चाहिँ अहिले मैले गर्दिनँ।
हजुर।
पहिला चाहिँ ट्रेनर राखेर गर्थेँ मैले, अहिले गर्नु पर्दैन। त्यही कारणले गर्दाखेरि मोस्ट इम्पोर्टेन्ट मान्छेको लाइफमा एउटा व्यायाम गर्नु एकदम जरुरी रहेछ। पहिला पहिला मलाई पनि थाहा थिएन।
हजुर।
अब यो एक्सपिरियन्सको कुराहरू मैले मेरो पब्लिकलाई, अडियन्सहरूलाई भन्ने कुरा होइन।
हजुर।
जिम गर्नु एकदमै जरुरी छ। अब जरुरी त्यो जिम गरेर एक्सर्साइज व्यायाम गर्नु एकदम जरुरी छ।
हजुर।
यदि एक्सर्साइज व्यायाम गरेमा स्वास्थ्य स्वस्थ रहन सकिन्छ। ती कुराले गर्दा पनि अहिलेसम्म कुनै भनौँ न भगवान्को कृपाले भनौँ, त्यो म चाहिँ यसको कुरा त यही नै भन्छु, जिम गरेर नै एक्सर्साइज गरेर नै त अहिलेसम्म कुनै मेरो शरीरमा कुनै डिजिजहरू छैन, कुनै प्रेसर सुगर यस्तो अहिलेसम्म कुनै एउटा औषधि खानु परेको छैन होइन।
हेल्थ इस्यु छ।
यत्रो उमेर पुगिसकेँ होइन। अब प्रेसरको कुरा गर्नुहुन्छ 120/80 होइन, अब सबै लेभलहरू मेरो ब्यालेन्समै छ।
है।
कुनै पनि मेरो शरीरभित्रको लेभल, डिजिजका लेभलहरू के अरे बोर्डर लाइन पुगेको छैन, बोर्डर लाइन त सबै तल छ यो उमेर हुँदा पनि। यसको राज के भन्दाखेरि व्यायाम नै हो र व्यायाम पछिको
भने व्यायाम भनेपछि हजुरले सबैले देखिसक्नु भएको छ, अगाडि हाम्रो धिरेन शाक्यजी हुनुहुन्छ र उहाँको यो फिट यङ लुक्सको राज चाहिँ हजुरहरूले पनि थाहा पाइसक्नु भएको छ र उहाँको फलो गर्नुहोला, किनभने उहाँ यति हेल्दी हुनुहुन्छ, किनभने अहिलेसम्म उहाँलाई हेल्थ इस्यु नै आएको छैन।
अफकोर्स छैन, भगवान्को कृपाले आएको छैन।
अनि भगवान्को कृपाले भन्दा पनि उहाँको चाहिँ व्यायामको कृपाले गर्दाखेरि जहिले पनि उहाँले चाहिँ आफ्नो लागि 2 घन्टा 1.5 घन्टा छुट्याउनु भएको कारणले गर्दाखेरि नै उहाँ अहिलेसम्म यङ, ह्यान्डसम, फिट देखिन्छ होइन। Thank you so much, एकदमै रमाइलो लाग्यो हजुरसँग कुरा गरेर।
Thank you. त्यस मलाई पनि धेरै खुसी लाग्यो तपाईँको आजको यो स्टुडियो भनौँ, यो तपाईँको यो सपमा आएर यसरी दुई शब्द बोल्न पाएँ।
जस मेरो तपाईँको मेरो कुराले, तपाईँको मेरो जति पनि कुरा हामीले गऱ्यौँ हेल्थ सम्बन्धी, यी कुराहरू अब पब्लिकले सुनिरहनु भएको छ, देख्नेछ, सुन्नेछ होइन।
हजुर।
यस्तै कुरालाई फलो गर्नुहोस्, स्वास्थ्यलाई स्वस्थ राख्नुहोस् भन्न चाहन्छु।
हस्, thank you.
Thank you,
Jay fitness.
thank you.